आदरणीय श्रोता, यो सिडीले समाज र मण्डलीको निम्ति एउटा विशेष विषयलाई छुने प्रयास गरेको छ। सामदान प्रतिभा प्रोडक्सन्सको अनुरोधमा युवा शिक्षक अनि वक्ता श्री भुवन देवकोटाले यहाँ यौन विषयमाथि आफ्नो मन्तव्य बाइबलको प्रकाशभित्र रहेर प्रस्तुत गर्नुभएको छ। यो विषयमा उहाँले सफलतापूर्वक विभिन्न युवा शिविर र सभामा बोल्दै आउनु भएको छ। अनेकौं श्रोताको माग भएको हुनाले उहाँले तयार गर्नुभएको यो शिक्षा हामी श्रव्य माध्यममा तपाईको अघि पुर्याउँदैछौं। यो जटिल विषयमा यस सिडीले सबै श्रोतालाई सचेत, सजग र सुसूचित गराउनेछ भनी हामी हार्दिक आशा र प्रार्थना गर्छौं। श्रोता मित्र, अब हामी स्वागत गर्छौं श्री भुवन देवकोटालाई।
मेरो प्यारो युवा मित्र, आज म तपाईसँग बसेर व्यक्तिगत रूपमा कुराकानी गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। मलाई आशा छ हाम्रो यो कुराकानीले तपाईलाई व्यक्तिगत रूपमा धेरै फाइदा पुर्याउनेछ। त्यति मात्रै होइन, तपाईले व्यक्तिगत रूपमा सामना गरिरहनु भएको समस्याको विषयमा पनि म आज चर्चा गर्नेछु। त्यसले तपाईको व्यक्तिगत जीवनलाई फाइदा पुर्याउनेछ। सँगसँगै तपाई र तपाईको परमेश्वरसँगको सम्बन्धमा यो कुराले कति महत्त्व राख्दछ भनेर पनि तपाईले बुझ्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। हुन्छ त, आजको कुराकानीलाई सुरु गरौँ। आज मैले तपाईको लागि ल्याएको विषय हो यौन अथवा अंग्रेजीमा सेक्स। युवा मित्र, हाम्रो लागि यौन भन्ने विषय अलि अप्ठ्यारो विषय पनि हो। मण्डलीमा अथवा कसैसँग खुला रूपमा कुरा गर्न यो विषयमा अलि गाह्रो हुन्छ। त्यति मात्रै होइन, अब उमेरको विकाससँगै हाम्रो शरीरमा एउटा फोर्सको, एउटा शक्तिको विकास भइरहेको हुन्छ। त्यो किन भएको, त्यसको कारण के हो भनेर हामी कतिजनालाई अलमल पनि हुन्छ। अनि कतिजनाले त्यसलाई टेस्ट गर्न चाहन्छौँ। अनि त्यति मात्रै होइन, कतिजनाले त्यसका विविध प्रश्नहरू खोज्दछौँ, यो के हो भनेर जिज्ञासा हुँदछ। अनि जिज्ञासाको उत्तर कतिपटक हामीले पाउन सक्दैनौँ। हामी कतिपटक मण्डलीले त्यो उत्तर दिएको आशा गर्दछौँ, परिवारले त्यो उत्तर दिएको आशा गर्दछौँ, साथीभाइले त्यो उत्तर दिएको आशा गर्दछौँ, कतिपटक हाम्रो पाठ्य पुस्तकले पनि त्यो उत्तर दिएको आशा गर्दछौँ। अनि हामी कतिपटक व्यक्तिगत रूपमा धर्मशास्त्रबाट पनि खोज्छौँ होला। हामी प्रभुमा विश्वास गर्ने, प्रभुको वचनमा विश्वास गर्ने भएको कारणले यौनको विषयमा कतिपटक धर्मशास्त्रबाट खोज्ने कोसिस गर्दछौँ अथवा आफूले सामना गरिरहेका यौन सम्बन्धी समस्याहरूलाई धर्मशास्त्रबाट खोज्दाखेरि उत्तर नपाउँदा हामी निराश पनि भएका हुन सक्छौँ। तर युवा मित्र, म भन्न चाहन्छु, तपाईको लागि आशा छ। यौन अर्थात् सेक्स परमेश्वरले सृष्टि गर्नुभएको कुरा हामी बाइबलमा पाउँदछौँ। जब परमेश्वरले आदम र हव्वालाई पुरुष र स्त्री गरेर बनाउनु भयो, उहाँले यौनलाई पनि सँगसँगै बनाउनु भएको थियो। अर्थात् तिनीहरूमा यौनको क्षमता त्यति बेला नै राखिदिनु भएको थियो। यौन एकदमै राम्रो कुरा, एकदमै सुन्दर, एकदमै ब्युटिफुल कुरा हो, तर विवाहमा मात्रै, विवाहभित्र मात्रै, विवाहभन्दा बाहिर यो गलत कुरा हो। बाइबलले यसलाई, परमेश्वरको वचनले यसलाई गलत हो भनेको छ। अर्को शब्दमा यसलाई व्यभिचार भनेको छ। युवा मित्र, हामीले यसको गलत प्रयोग गरेको कारणले हामीले आफ्नो जीवनलाई मात्र होइन, आफ्नो परिवार र आफ्नो मण्डलीलाई पनि समस्यामा पारेका हुन सक्दछौँ। हामीले आफैलाई जोगाएनौँ भने हाम्रो जीवन केही मिनेटको आनन्दको लागि हाम्रो लामो समय बर्बाद हुन सक्दछ। अनि परमेश्वरले हाम्रो जीवनबाट जे गर्न चाहनु भएको थियो त्यो कुरा पनि हुन सक्दैन। युवा मित्रहरू, म अगाडि बढ्न चाहन्छु। अहिले हामीले बाहिर हेऱ्यौँ भने, मण्डलीभन्दा बाहिर हेऱ्यौँ भने, प्रभुलाई विश्वास नगर्ने मानिसहरूलाई हेऱ्यौँ भने संसार आजभन्दा भोलि, भोलिभन्दा पर्सि क्रमशः विकृत हुँदै गएको छ। अनि त्यति मात्र होइन, सामान्य किसिमका मान्यताहरू पनि अब भत्किँदै गएका छन्, नैतिकताको कुराहरू पनि भत्किँदै गएका छन्। अब यी सबै कुरा चाहिँ मण्डलीमा पस्न लागेका छन्, तपाईँ र म जस्तै युवाहरू मार्फत प्रवेश गर्न लागेका छन्। यो चाहिँ मण्डलीको लागि असल भविष्यको, राम्रो भविष्यको सूचक, मण्डलीलाई यसले फाइदा पुर्याउने कुरा अवश्यै होइन। अनि तपाईँ र म, हामी आफै नै सचेत भएनौँ भने भोलि तपाईँ र मेरो मण्डलीमा पनि शैतानले आफ्नो पन्जा सेक्स मार्फत, यौन मार्फत हामीसम्म ल्याउन सक्दछ अनि त्यसले हामीलाई आफ्नो अधीनमा पार्न सक्दछ।
अब केही समय बाहिरी संसारको कुरा गरौँ मित्रहरू। अहिले बाहिरतिर चाहिँ युवाहरूलाई, विशेष गरी टिनेजहरूलाई, किशोर किशोरीहरूलाई यौनतिर तानिँदैछ। उनीहरूलाई यौनको विषयमा शिक्षा दिने बहानामा यौनको के कुरा सही हो, के कुरा गलत हो, कतिखेर हुनुपर्छ भनेर होइन, तर यौनका क्रियाकलापहरू कसरी गर्नुपर्छ भनेर सिकाइन्छ। मित्रहरू, एउटा उदाहरण लिउँ। कन्डम लगाऊ एड्स भगाऊ भन्ने जुन विज्ञापन छ, तपाईँले एकछिन घोरिएर त्यो विज्ञापनलाई विचार गर्नुभयो भने त्यो विज्ञापनमा पति पत्नी मात्रै यौनको लागि योग्य छन्, उनीहरूको बीचमा मात्र यौन सम्पर्क हुनुपर्छ भनेर होइन कि जोसँग गरे पनि हुन्छ तर कन्डमको प्रयोग गरे हुन्छ भन्ने किसिमको शिक्षा दिएको छ। अनि त्यस्ता कुरा चाहिँ हाम्रो लागि एक्सक्युज, हाम्रो लागि पापमा फस्ने, यौनमा फस्ने बहाना भएका छन्। अब त्यति मात्रै होइन, समाज, संसार र संसारले युवाहरूलाई, विशेष गरी किशोर किशोरीहरूलाई अहिले तपाईँले विचार गर्नुभयो भने यौन नै सबै कुरा हो, सेक्स is everything भन्ने कुरा सिकाउँदैछ। त्यति मात्र होइन मित्रहरू, तपाईँले बाहिर गएर हेर्नुभयो भने अहिले तपाईँले देख्नुहुन्छ मानिसहरूमा यति साह्रो छाडापन आएको छ, किशोर किशोरीहरूमा यति साह्रो छाडापन आएको छ कि सार्वजनिक स्थलहरू, पार्कहरू अनि जहाँनिर परिवार घुम्न जाने ठाउँ हुन्छ त्यहाँनिर तपाईँले अहिले अश्लील क्रियाकलापहरू भएको देख्नुहुन्छ। अस्ति मात्रै मैले एकजना साथीसँग कुराकानी गर्दै थिएँ अनि उहाँले मलाई भन्नुभयो एउटा रेस्टुरेन्ट छ अरे, जुन रेस्टुरेन्टमा चाहिँ श्रीमान श्रीमती होइन केटाकेटी मात्रै जान पाइन्छ अरे। अनि त्यो केटाकेटी मात्रै जाँदाखेरि चाहिँ उनीहरूको लागि छुट्टै कोठाको व्यवस्था हुन्छ अरे, अनि त्यहाँभित्र उनीहरूले जे पनि गर्न सक्दछन्। यसरी हेर्दाखेरि समाज चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि विकृत हुँदै गएको छ। आज तपाईँले म्युजिक भिडियो हेर्नुहुन्छ अथवा अरू कुराहरू हेर्नुहुन्छ भने तपाईँले नदेखाउनु पर्ने कुरा देखाउन थालेको, देखाउनु पर्ने कुरालाई चाहिँ बरु छोपेको पो देखिन्छ। यो त राम्रो लक्षण होइन। अब तपाईँले भन्नुहोला त्यसमा के समस्या छ त, त्यो गर्दैमा के बिग्रिन्छ त? तर तपाईँले राम्रोसँग गम्भीर भएर विचार गर्नुभयो भने त्यो कुराले तपाईँको दिमागमा ठाउँ बनाउँछ। यदि कुनै व्यक्ति त्यो कुरासँग नजिक हुन चाहन्छ, त्यो कुरासँग उदाहरणको लागि त्यस्ता खालको म्युजिक भिडियोहरू हुन सक्छ, त्यस्ता खालका गीतहरू हुन सक्छ, त्यस्ता खालका फिल्महरूमा यदि उसले चासो दिन्छ, नजिक हुन्छ, त्यस्ता खालका पत्र पत्रिकामा चासो दिन्छ भने बिस्तारै त्यो कुराले उसको दिमागमा ठाउँ बनाउँछ। अनि त्यति मात्रै होइन, अब ठाउँ बनाएपछि बिस्तारै त्यो कुरा उसलाई अभ्यास गर्न मन लाग्छ। अनि मित्रहरू, तपाईँले अनुमान गर्न सक्नुहुन्छ अभ्यास गर्दाखेरि चाहिँ के हुन्छ। यो कुरालाई अभ्यास गर्यो भने कति ठुलो दुर्घटना हाम्रो जीवनमा आउँछ। मित्र, अहिले तपाईँले बाहिर हेर्नुभयो भने कसिलो टी सर्टमा कुनै बहिनीलाई हिँडेको देख्दाखेरि आफैलाई सम्हाल्न नसक्ने थुप्रै केटाहरूले आफैलाई छाडा छोडिदिन्छन्। अनि त्यति मात्र होइन, उनीहरूले आफ्नो मनमा नराम्रा किसिमका कल्पनाहरू, खराब किसिमका विचारहरू थुपार्दछन्। अनि अनेक कुराको तर्कनामा, अनेक किसिमको कल्पनामा कतिपटक बलात्कारका घटनाहरू, व्यभिचारका घटनाहरू हामीले देख्ने गरेका छौँ। यदि तपाईँले समाचार सुन्नुभएको थियो भने सायद 6 महिना अगाडि पूर्वाञ्चलमा घटेको एउटा दुःखद घटना, त्यो घटना अहिले पनि सम्झँदाखेरि मलाई दुःख लाग्छ। मैले कान्तिपुरमा त्यो पत्रिकामा पढेको घटना हो। एकजना दाजुले स्वयं आफ्नै बहिनीलाई बलात्कार गर्न खोज्दाखेरि बहिनीले नदिएपछि बहिनीलाई मारेर जङ्गलमा फालिदिएको घटना धेरै पुरानो भएको छैन। त्यति मात्र होइन, त्यो घटनालाई चाहिँ केही समयपछि ढाकछोप गर्यो, त्यत्तिकै राखियो। तर मैले अलिकति सोधखोज गर्दै जाँदा मैले कुरा पत्ता लगाएँ, दाजुले बहिनीलाई त्यस्तो व्यभिचारको लागि, बलात्कारको लागि कोसिस गर्नुभन्दा अगाडि चाहिँ उसले केही समय बसेर ब्लू फिल्म हेरेको रहेछ, त्यो एकदमै फोहोर फिल्म हेरेको रहेछ। अनि त्यसले उसको उत्तेजनालाई बढाएछ। अनि उसले अरू त छोडिदिनुहोस्, कति नराम्रो कुरा, कति अश्लील, कति नीच कुरा उसले आफ्नै बहिनीमाथि नै बलात्कारको प्रयास गरेछ। अनि त्यति मात्र नै आफ्नै बहिनीको हत्या गरेछ। यो त सामान्य कुरा हो। अब बाहिरको लागि यो सामान्य हुन लागिसकेको छ। अब हामी क्रिस्चियन युवाहरू, प्रभु येशूलाई विश्वास गर्ने, बाइबलको अनुसरण गर्ने हामी क्रिस्चियन युवाहरू पनि यो विषयमा बेलैमा होसियार भएनौँ भने यदा कदा मण्डलीभित्र पनि त्यस्ता घटनाहरू छिटपुट हुन लागेका छन्। यसले चाहिँ मैले अघि नै भनिहालेँ, तपाईँको जीवनलाई, तपाईँको परिवारलाई र तपाईँको मण्डली तीनवटै पक्षमा यसले असर पर्दछ। सँगसँगै परमेश्वरले तपाईँको जीवनबाट जे हुन चाहनु भएको थियो, तपाईँको परिवारमा तपाईँबाट जे हुनुपर्ने थियो, तपाईँको मण्डलीमा तपाईँबाट जे हुनुपर्ने थियो, त्यो हुन सक्दैन। एउटा गीतको चर्चा लिउँ। एउटा गीत छ जुन चाहिँ मैले प्राय सुन्छु, क्रिस्चियन युवाहरूबाटै कतिपटक सुनेको छु। हिन्दीमा एउटा गीत एकपटक निकै चर्चामा भयो, मोबाइलमा त्यो टोन आयो। त्यो गीतको शब्दहरू चाहिँ यस्ता थिए, रातभर मेरे साथ गुजार, रातभर मैं करता रहूं प्यार। अनि त्यो गीत गाउँदाखेरि धेरै क्रिस्चियन युवाहरू, मैले चिनेको क्रिस्चियन युवाहरू पनि एकदमै रौसिए, उनीहरूलाई मजा लाग्थ्यो। अनि त्यो शब्दलाई उनीहरूले राम्रोसँग विचार गरे भने उनीहरूलाई किन मजा लाग्यो भनेर मैले आफैलाई यसो सोच्दाखेरि अनि मैले एक दुईजनासँग छलफल गरेँ, कुराकानी गरेँ, नजिक भएर कुराकानी गर्दा उनीहरूले भने त्यो शब्द चाहिँ आनन्ददायक छ। अनि मैले आफैलाई सोधेँ, यो शब्द आनन्ददायक छ भने किन आनन्ददायक छ? किनभने हामीभित्र त्यो यौनजन्य भावना चाहिँ नकारात्मक किसिमले विकास भइरहेको छ, सकारात्मक किसिमले विकास भएको छैन। हाम्रो व्यक्तिगत जीवनमा आउँ, तपाईँ र म भित्र परमेश्वरले तोक्नु भएको समयमा एउटा फोर्सको विकास हुन्छ। केटाहरूमा केटीहरूमा किशोर अवस्था 12-13 वर्ष क्रमशः हुँदै गएपछि उनीहरूको यौन अङ्गहरूको विकास हुँदै जान्छ, यौन शक्तिको विकास हुँदै जान्छ। त्यो उमेरमा आएको परमेश्वरले तोकिदिनु भएको समयमा भएका कुराहरू हुन्। तर अब यसलाई ट्राई गर्ने यो के हो भनेर हामीले बेलैमा सचेत भएनौँ भने यसले हामीलाई दुर्घटनामा पार्दछ। युवा मित्र, यो शारीरिक विकासको क्रम परमेश्वरको योजना अनुसार परमेश्वरले आफ्नो समयमा हाम्रो शरीरमा हुन दिनुभएको कुरा हो। त्यसकारण अब यो कस्तो किसिमको अनौठो मेरो शरीरमा अनौठो विकास भयो, मेरो शरीर के पो हुन लाग्यो भनेर तपाईँ आत्तिनु पर्दैन। तर तपाईँले विचार गर्नु पर्दछ कि परमेश्वरले यो ठिक समयमा उहाँको समयमा हुन दिनुभएको विकास हो अनि यसको निकास पनि परमेश्वरले आफ्नो समयमा हुन दिनुहुनेछ। अहिले बजारको कुरा गर्दाखेरि किस्मी वा अरू त्यस्तै उत्ताउला खालका भड्किला खालका चित्रहरू भएका पोसाकहरूको बिक्री चाहिँ एकदमै बढेर गएको कुरा बजार अन्वेषकहरूले बताएका छन्। अनि तपाईँले बाहिर एकछिन सडकमा उभिएर हेर्नुभयो भने मैले अघि नै भने नदेखाउनु पर्ने कुरा देखाएका हुन्छन्। अनि त्यति मात्र होइन, उनीहरूको कपडामा भड्किला खालका चित्रहरू धेरै किशोर किशोरीहरूको कपडामा देख्न सकिन्छ। यसले चाहिँ मानिसलाई उत्ताउलो बनाउँछ, यसले मानिसलाई तताउँदछ। मित्र, म तताउने विषयमा अहिले पछि आउनेछु। अब अर्को कुरा, कतिजनाले मित्रताको नाउँमा, साथी हौँ हामी, साथीको नाउँमा नैतिकताको सीमालाई नाग्न थालेका छन्। यो पनि खतरा हो। अर्थात् मित्र भनेको कुन सीमासम्म रहनु पर्दछ। केटा र केटी मित्र हुनु ठुलो कुरा होइन, साथी हुनु ठुलो कुरा होइन, तर त्यसको सीमा नतोकिँदा, अब कसैले सीमा तोकिदिने होइन, तर आफैले आफैलाई जोगाउनलाई सीमा नतोकिदिँदा धेरैजना चाहिँ पग्लिएका छन्। धेरैजनाले चाहिँ आफैलाई त्यो समयमा बसमा राख्न नसकेर उनीहरू चाहिँ यौनको बसमा परेका छन्। अनि त्यही बेलामा नै शैतानले उनीहरूको मनलाई उत्तेजित गराएर उनीहरू पापमा फसेका छन्। यसले उनीहरूको जीवन, परिवार र मण्डली तिनैवटा ठाउँमा परमेश्वरको क्रोध आएको छ। अब अर्को कुरा, अहिले आएको बाहिरी संसारको चलन चाहिँ, अहिले तपाईँले कति पत्र पत्रिका पढ्नुभयो, किशोर किशोरीहरूसँग सम्बन्धित लेखहरू पढ्नुभयो भने चाहिँ अहिले प्राय उनीहरूको भावना चाहिँ, उनीहरूले लेखेको कुरा चाहिँ प्रेम भनेको, लभ भनेको चाहिँ सेक्स हो, प्रेम भनेको सेक्स हो, यौन हो। यदि यौन सम्पर्क भयो भने मात्रै वास्तविक प्रेम हो, नत्र प्रेम होइन भनेर व्याख्या गर्दैछन्। अनि त्यो चाहिँ बाइबलको व्याख्या होइन, बाइबलले त्यसो भनेर हामीलाई सिकाउँदैन। त्यो चाहिँ खतरा कुरा हो। त्यसले पहिलो कुरा त परमेश्वरको यौनको विषयमा परमेश्वरको जुन योजना थियो, परमेश्वरले यौनलाई जसरी प्लान गर्नुभएको थियो, जसरी तोक्नु भएको थियो, त्यो त्यसरी भएन। दोस्रो कुरा, सामाजिक मान्यता, नैतिक मान्यतामाथि यसले प्रश्न ल्यायो। मित्र, अर्को महत्त्वपूर्ण कुरा, तपाईँले जुन कुरालाई देख्नुहुन्छ, जुन कुरालाई हेर्नुहुन्छ, मैले अघि पनि भने, त्यो कुराले तपाईँको दिमागमा ठाउँ बनाउँछ। जुन कुरा तपाईँको दिमागमा बस्छ, जब तपाईँले त्यो कुरालाई सोच्नुहुन्छ, कल्पना गर्नुहुन्छ, अब तपाईँलाई बिस्तारै त्यो कुरा तपाईँको अभ्यासमा ल्याउन मन लाग्छ, त्यो कुरा तपाईँको व्यवहारमा गर्न मन लाग्छ। अनि मैले अघि नै भने, यदि तपाईँले यौनजन्य क्रियाकलापहरूलाई, त्यस्ता पत्र पत्रिकाहरूलाई, त्यस्ता दृश्यहरूलाई अथवा अरूले गरेको कुरालाई तपाईँले हेरिराख्नुहुन्छ भने तपाईँको दिमागमा ठाउँ बन्यो, त्यसपछि अब तपाईँलाई त्यो कुरा गर्न मन लाग्दछ, तपाईँको जीवनशैलीमा त्यो कुरा आउँदछ। तपाईँको कानबाट, तपाईँको आँखाबाट जे कुरा भित्र जान्छ, अब त्यो कुरा तपाईँको हातबाट, तपाईँको व्यवहारबाट बाहिर निस्कन सक्दछ। त्यसकारण अब अहिले चाहिँ बाहिरी संसारमा, मण्डलीभन्दा बाहिर चाहिँ यौनको गलत धारणाले पुस्तालाई, विशेष गरी किशोर किशोरीको पुस्तालाई अधीनमा पारेको छ। अनि त्यति मात्रै होइन, किशोर किशोरीमा जुन किसिमको यौनको गलत धारणा छ मित्र, त्यसले अहिले आइरहेका बालबालिकाहरूमा पनि एकदमै नराम्रो असर पारेको छ। तिनीहरूको दिमागमा पनि बालबालिकाहरूलाई सानै रूपमा यौनिक प्राणीहरू हुन्, तिनीहरूभित्रको सेक्स चाहिँ मुख्य कुरा हो भनेर सिकाइँदैछ। सेक्स मुख्य कुरा हो, तर त्यसको आफ्नो ठाउँमा प्रयोग हुनुपर्छ भनेर होइन कि सेक्स नै मुख्य कुरा हो, त्यसलाई एक्सपोज गर्नुपर्छ, त्यसलाई अब प्र्याक्टिस गर्दै जानुपर्छ भनेर सिकाइँदै गएको छ। अनि बालबालिकालाई त्यस्तो समाजमा राख्नु भनेको चाहिँ समाजको भविष्यमाथि लात हान्नु हो, समाजको भविष्यमाथि प्रश्न उठाउनु हो। अब मण्डलीमा आउँ। अब तपाईँ र म क्रिस्चियन भएको कारणले हामीले विचार गरौँ। मित्र, यदि तपाईँ र म साँच्चै परमेश्वरका छोराछोरी हौँ भने हामीले विचार गर्नुपर्दछ, हामी मण्डलीका पनि महत्त्वपूर्ण अङ्ग हौँ। हामी मण्डलीभन्दा आइसोलेटेड, अलग्गै छैनौँ। अनि तपाईँ र मैले गरेको गलत निर्णयको असर चाहिँ तपाईँ र मलाई मात्रै पर्दैन, तपाईँ र मेरो परिवारलाई, तपाईँ र मेरो मण्डलीलाई प्रत्यक्ष रूपमा पर्दछ। किनभने हामी एउटै शरीरका अङ्गहरू हौँ। बाइबलमा यो कुरा घरिघरि लेखेको छ, हामी परमेश्वरको शरीरका अङ्गहरू हौँ। त्यसकारण अब मण्डलीमा यो विषयमा सिकाउनुपर्छ, तपाईँ र म सचेत हुनुपर्दछ भनेर नै मैले तपाईँसँग आज यो कुरा गर्दैछु। अब बहानाहरूको कुरा गरौँ। कति मान्छेले बहाना बनाउँछ, यौन के हो भनेर बहाना बनाउँछ। अब त्यो बहानामा जानुभन्दा अगाडि मित्र, म तपाईँ एउटा कुरा प्रश्न गर्न चाहन्छु। यौन अघि सुरुमा पनि मैले भनेको थिएँ, एकदमै राम्रो कुरा हो, असल कुरा हो, ब्युटिफुल कुरा हो, विवाहभित्र मात्रै, पति पत्नीको बीचमा मात्रै। त्योभन्दा बाहिर गएपछि बाइबलले त्यसलाई बेविचार भन्दछ। तपाईँ वेश्यावृत्तिमा लाग्नु भएको होस्, अब आफ्नो श्रीमान वा श्रीमती छोडेर अरूसँग लाग्नुहोस्। अब त्यति मात्रै होइन, कतिपटक हाम्रो धारणा चाहिँ के छ भने हामीले शारीरिक रूपमा एक्सन गर्यौँ भने, काम गर्यौँ भने हामी के विचार गर्छौँ भने मैले बेविचार गरेँ, तर होइन, येशूले त मत्ती 5 अध्यायमा अलिकति फरक कुरा गर्नुभएको छ। येशूले चाहिँ के भन्नुभयो भने यदि तिमीले खराब दृष्टिकोणले कुनै स्त्रीलाई हेर्यौ भने तिमीले बेविचार गर्यौ। मेरो विचारमा येशूले भन्न चाहनु भएको कुरा चाहिँ हाम्रो धारणाको कुरा थियो। यदि हाम्रो धारणा गलत किसिमको छ, यदि हाम्रो उद्देश्य गलत किसिमको छ, कुनै कुरा गर्दा पनि हामी गलत उद्देश्यले गर्दछौँ भने त्यो चाहिँ पाप भयो। त्यस्तै यदि कुनै राम्री स्त्रीलाई अथवा कुनै स्त्रीलाई खराब दृष्टिकोणले हेर्यौँ भने येशूको भाषामा बेविचार गरिसकेका छौँ अनि त्यसको लेखा पनि येशूले लिनुहुन्छ। त्यो येशूको भाषा हो, मेरो भाषा होइन। मैले त्यसलाई आफ्नो किसिमले भनेको होइन, तर बाइबलमा प्रत्यक्ष रूपमा त्यसै गरी लेखेको छ। त्यसकारण अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ बेविचार भनेको कुनै केटी अथवा केटासँग रात बिताउनु, सुत्नु मात्रै होइन, उनीहरूसँग शारीरिक रूपमा जोडिनु मात्रै होइन, तर तपाईँ र मेरो मनमै त्यस्ता कल्पना गर्नु, त्यस्ता कुरा गर्छु भनेर सङ्कल्प गर्नु नै येशूको भाषामा बेविचार रहेछ। त्यसकारण अब हामी यो बहानाहरूमा अरू अगाडि प्रवेश गर्नुभन्दा अगाडि म तपाईँलाई फेरि पनि दोहोऱ्याएर भन्दछु, मित्र, तपाईँले बेविचारलाई शारीरिक रूपमा गरिने क्रिया मात्रै नठान्नुहोस्। त्यो चाहिँ बाइबलको भाषा होइन। बाइबलले भन्दछ बेविचार भनेको मनभित्र भइसकेको हुन्छ। त्यसकारण यसुले चाहिँ मनभित्र वास्ता राख्नुहुन्छ, आत्माभित्र के छ त्यो कुरालाई हिसाब किताब गर्नुहुन्छ। मित्र, अब अर्को कुरा गरौँ। मण्डलीमा यो विषयमा त्यति धेरै चर्चा गरिँदैन। कतिपटक युथ मिटिङहरूमा, जवान सङ्गतिमा, युवा सङ्गतिमा यो विषयमा चर्चा गरिँदैन। अनि हामीले कतिपल्ट सोध्दछौँ यो भनेको के होला, अथवा अब विवाह पहिले गर्ने यौन सम्पर्क ठिक हो कि बेठिक हो, अथवा मैले यौन सम्पर्क नगरे पनि केसम्म चाहिँ गर्न सक्छु विवाहभन्दा अगाडि भनेर हाम्रो मनमा प्रश्न आउन सक्दछ। म तपाईँलाई योभन्दा अगाडि अब यो विषयमा बताउन चाहन्छु, हतार नगर्नुहोस्, हामी बिस्तारै यो विषयलाई क्रमशः हेर्दै जानेछौँ। अब सुरुमै हामीले याद गर्नुपर्ने मुख्य कुरा चाहिँ हाम्रो कुमारीत्व अथवा कुमारपन अथवा हाम्रो सेक्स ड्राइभ चाहिँ, हाम्रो यौन चाहिँ परमेश्वरले दिनुभएको एकदमै विशिष्ट कुरा हो, विशिष्ट उपहार हो। अनि परमेश्वरले यो हाम्रो जिम्मामा दिनुभएको कुरा हो, यो हाम्रो अधिकारको कुरा होइन, तर हाम्रो जिम्मामा दिनुभएको। अनि यो कसैको लागि दिनुभएको यौन तपाईँको लागि होइन, त्यो तपाईँको जीवन साथीको लागि दिनुभएको। त्यसकारण तपाईँले त्यो कुरा आफ्नो जीवन साथीको लागि जोगाउनु पर्दछ। तपाईँले जसको लागि दिएको त्यो कुरा तपाईँले बीचबाट चोर्न अथवा त्यसलाई गलत किसिमले प्रयोग गर्न मिल्दैन। बाइबलले हामीलाई त्यो कुरामा अनुमति दिँदैन। तपाईँको यौन चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको जीवन साथीको लागि हो। अनि त्यसकारण कसैले भनेका छन् तपाईँले तपाईँको जीवन साथीलाई दिन सक्ने सबैभन्दा ठुलो उपहार हुन सक्छ। तपाईँले अरू कुनै उपहार दिनुहोला, तपाईँले अरू उपहार पनि दिन सक्नुहुन्छ। तपाईँले तयारी गर्नुभएको होला, कतिजना विवाहको उमेर पुगिसकेका मित्रले सोच्नु भएको होला म यो दिन्छु त्यो दिन्छु, ठिक छ, आफ्नो ठाउँमा छ। तर तपाईँ र मैले हाम्रो जीवन साथीलाई दिने सबैभन्दा ठुलो उपहार, सबैभन्दा ठुलो उपहार चाहिँ हाम्रो सक्कलीपना, ओरिजिनलिटी, परमेश्वरले हामीलाई दिनुभएको सेक्स, परमेश्वरले हामीलाई दिनुभएको यौन, कसैलाई नदिकन जसको लागि हो त्यसैलाई दिनु, त्यसको लागि राख्नु। कसैको भनाइमा त्यो एकदमै सबैभन्दा ठुलो उपहार हो। अनि म यो कुरामा 100% सहमत छु, किनभने परमेश्वरले त्यो कुरा चाहिँ कुनै व्यक्तिको लागि राखिदिनु भएको हुन्छ। अब कतिजनाले विवाहभन्दा अगाडि नै यौन सम्पर्क गरेर अथवा कतिजनाले दोस्रो लिङ्गीसँग सम्पर्क गर्दैनन् तर यौनजन्य क्रियाकलाप गरेर उनीहरूले आफैलाई पापको अधीनमा पार्दछन्। त्यति मात्रै होइन, अरू कति के के परिणाम हुन्छ हामी अगाडि हेर्दै जानेछौँ। तर मित्र, म अहिले तपाईँलाई एक दुईवटा कुरा गर्न चाहन्छु। मानिसहरूले बहाना बनाउँछन् बिहाभन्दा अगाडि यौन सम्पर्क गर्नको लागि कतिवटा एक्सक्युजहरू, बहानाहरू बनाउँछन्। यो कारणले गरेँ, त्यो कारणले गरेँ, थाम्नै सकिनँ, मलाई त गाह्रो भयो भन्छन्। तपाईँलाई यसो विचार गर्नुहोस् त, आफूलाई थाम्न नसक्ने मान्छेले आफूलाई त्यो परिवेशमा पार्नु भएन नि। म पछाडि कुरा गर्छु, तर म अहिले बहानामा आउन चाहन्छु। कति साथीहरूले के भन्नुहुन्छ भने, सबैले त गर्छ, मैले किन नगर्ने, अरूले त गरिरहेछ, मेरो प्रभुलाई विश्वास नगर्ने मेरो क्याम्पस पढ्ने साथी हुनसक्छ, स्कुल पढ्ने साथी हुनसक्छ, सँगै काम गर्ने साथी, सँगै खेतमा काम गर्ने, बारीमा काम गर्ने, अथवा मेरो घरको छिमेकीको मान्छे, अरू कसैले गरिरहेछ, उसले त गरिरहेछ, फलानले गरिरहेछ, म किन नगर्ने? हामी कतिजनाले यो बहाना बनाउँछौँ। मित्र, यो राम्रो कुरा होइन। हामीले यसरी बहाना बनाउन मिल्दैन। हामीले त फलानले गर्यो, अर्कोले गरे जस्तो होइन। हामीले त विचार गर्नुपर्ने येशूले गर्नुभयो कि गर्नु भएन, बाइबलले हामीलाई गर्न भन्छ कि भन्दैन, हाम्रो ध्यान चाहिँ त्यता केन्द्रित हुनुपर्ने। बाइबलले हामीलाई यो कुरा गर्न अनुमति दिन्छ कि दिँदैन। त्यसकारण अरू सबैले गरेको कुरा हामीले गर्नुपर्छ भन्ने छैन, तर बाइबलले हामीलाई जे कुरा गर भन्छ त्यो चाहिँ कुरा हामीले गर्नुपर्दछ। त्यसकारण अरूले गरे भनेर बहाना बनाउनु ठिक होइन। दोस्रो कुरा, कतिजनाले विचार गर्छन् यो ठुलो कुरा होइन, यौन भन्ने कुरा ठुलो होइन, साधारण एउटा शारीरिक विकासको प्रक्रियामा आएको कुरा हो, अनि कसैसँग टाइम पुगेपछि यौन सम्पर्क गरिन्छ, अनिखेर सकियो, केही क्षणको लागि त्यसपछि सकिहाल्यो नि, हामी त फेरि जसो त्यस्तै सक्कली भइहाल्छौँ नि। होइन, यो कुरा मिल्दैन। बाइबलले यो कुरालाई अनुमति दिँदैन। प्रष्ट गरी बाइबलले यो कुरालाई हुँदैन भनेको छ। हुँदैन भनेको कारणले यसलाई सानो नठान्नुहोस्। अब अर्को एउटा उदाहरण दिन चाहन्छु बाइबलबाट, यसलाई सानो नठान्ने विषयमा। तपाईँले बाइबलमा पढ्नुभयो भने एक ठाउँमा यसरी लेखिएको छ, हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो, अनि उहाँको मन्दिरलाई नष्ट गर्ने मान्छेलाई परमेश्वरले बाँकी राख्नुहुन्छ त? यसो विचार गर्नुहोस् न। तपाईँ र म उहाँका मन्दिरहरू, उहाँको मन्दिरलाई जसले नष्ट गर्छ त्यसलाई परमेश्वरले बाँकी राख्नुहुन्न। अनि येशूको भनाइमा व्यभिचार गर्नेले चाहिँ आफ्नै शरीरको विरुद्ध काम गर्दछ, अर्थात् आफ्नै शरीरलाई भत्काउँछ। पौलले पनि यो विषयमा घरिघरि लेखेका छन्। अब हामीले व्यभिचार गर्दछौँ भने, यदि हामीले यौनमा आफैलाई लुज गर्छौँ, आफैलाई यौनमा अर्पित गर्दछौँ, गलत किसिमले हाम्रो यौनलाई प्रयोग गर्दछौँ भने हामीले हाम्रो शरीरलाई भत्काएका हौँ, अर्थात् पवित्र आत्माको मन्दिरलाई भत्काएका हौँ। त्यसकारण यो कुरा सानो हो, सामान्य हो, साधारण हो, केही पनि होइन, एकछिनको लागि हो, 5 मिनटको लागि हो, 10 मिनटको लागि हो। प्लिज कृपया त्यस्तो विचार नगर्नुहोस्। यसले तपाईँ र मलाई खान सक्छ। यो सबैभन्दा ठुलो कुरा हो। मित्र, तपाईँले पहिलो कोरिन्थी 3:16 हेर्नुभयो भने यसरी लेखिएको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। 17 पदलाई पनि हामीहरू हेरौँ न। कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। मित्र, तपाईँले भर्खरै पढेको पदमा देख्नुभयो, हामी त परमेश्वरका मन्दिर रहेछौँ, अर्थात् पवित्र आत्मा हामीभित्र बास गर्नुहुने रहेछ। अनि पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ भने त, परमेश्वर हामीभित्र बास गर्नुहुन्छ भने त हामीले त उहाँलाई मनपर्ने काम पो गर्नुपर्ने रहेछ। यदि हामीले त्यसो गरेनौँ भने त उहाँले हामीलाई नष्ट गर्नुहुने रहेछ। त्यसकारण मित्र, तपाईँले सेक्सलाई सानो कुरा हो, एकदमै सानो पाप हो, ठुलो कुरा होइन भनेर बहाना बनाउनुहुन्छ भने चाहिँ अहिले हामीले बाइबलमा हेरे जस्तै हामीले परमेश्वरको मन्दिरलाई नष्ट गरेका हुने रहेछौँ। अनि परमेश्वरको मन्दिरलाई नष्ट गर्नेलाई परमेश्वरले त अवश्य नै हिसाब लिनुहुन्छ, अवश्य नै नष्ट गर्नुहुन्छ। मित्र, अर्को बहानाको कुरा गरौँ। कति मानिसले के भन्छन् भने कुमारीत्व चाहिँ विचारको कुरा हो, म विचारमा कुमार नै छु, मेरो विचार मैले कसैलाई दिएको छैन, तर म एकछिन मेरो शरीरको यो फोर्सलाई, मेरो शरीरको त्यो चाहनालाई पुरा गर्नलाई म एकछिन त म त्यसको लागि समय बिताउँछु, तर मेरो मन चाहिँ ठिक छ, मेरो मन पवित्र छ, मेरो मन ठिक छ, तर केही समयको लागि मैले मेरो शरीर मात्रै दिएको। कतिजनाले त्यसो पनि भन्दछन्। मित्र, त्यसो होइन। अघि हामीले हेरेको, भर्खरै हामीले हेरेको पदमा लेखेको छ, परमेश्वरको मन्दिर हामीहरू रहेछौँ अनि हामीले तलमाथि गर्छौँ भने हामीले परमेश्वरको मन्दिरलाई भत्काइरहेका हुन्छौँ। काठमाडौँदेखि बाहिर म एकपटक एउटा युवा सभामा बोल्न गएको थिएँ अनि मैले बोलिरहँदा मेरो कक्षा सकिएपछि एकजना बहिनीले भन्नुभयो मलाई, सर म तपाईँसँग व्यक्तिगत रूपमा मेरो कुरा गर्न चाहन्छु भन्नुभयो। त्योभन्दा अगाडि मैले यौन भनेको के हो, विवाहभन्दा पहिले गरिने यौनका खतराहरू के के हुन् भनेर कक्षा लिएको थिएँ। अनि उहाँलाई मैले समय मिलाएँ अनि उहाँले अर्को साथी पनि लिएर आउनुभयो, दुईजना उहाँलाई उहाँको मन मिल्ने साथी लिएर आउनुभयो। अनि उहाँले मसँग बसेर कुराकानी गर्न थाल्नुभयो। अनि उहाँले भन्नुभयो, सर मलाई मेरो बोयफ्रेन्डले अथवा मैले मन पराएको केटाले मलाई एउटा प्रस्ताव राख्यो अनि उसले भन्यो, तिमी मलाई साँच्चै प्रेम गर्छौ भने तिमीले मसँग रात बिताउनुपर्छ। यदि तिमीले मलाई साँच्चै प्रेम गर्छौ भने हामी विवाहभन्दा पहिले पनि तिमी मेरै हौ, तिम्रो शरीर मेरो हो, विवाहभन्दा पछाडि पनि तिम्रो शरीर मेरै हो, तिमी मेरै हौ, त्यसरी भन्यो। अनि मैले आफैलाई मन थाम्न सकिनँ, सर मैले त्यसरी आफैलाई उसको अधीनमा छोडिदिएँ। अनि त्यसपछि हामीले त्यो खराब काम गऱ्यौँ, हामीले यौन सम्पर्क राख्यौँ। त्यसको कारणले अनि मैले याद गरेँ, त्यो यौन सम्पर्क राखेको केही समयपछि केटाले मलाई बिस्तारै बिस्तारै मसँग बोल्न छोडिदियो अनि मलाई छोड्यो उसले। अनि त्यसपछि अब अहिले उसले मलाई मन पराउँदिन भन्छ अनि ऊ मबाट निकै टाढा छ भन्यो। अनि मैले एकछिन विचार गरेँ त्यो बहिनीको कुरा सुनेपछि। अनि मैले त्यो बहिनीलाई भने, बहिनी तपाईँले सुरुमै गल्ती गर्नुभयो, किनभने धेरैजना युवाहरूले विचार गर्दछन् यौन र प्रेम एउटै हो अथवा लभ र सेक्स एउटै कुरा हो। यदि लभ गर्छौ भने कतिजना केटाहरूलाई सजिलो हुन्छ, तिमीले मलाई लभ गर्छौ भने यति कुरा त तिमीले मबाट किन लुकाउँछौ नि, के कारण छ लुकाउनु पर्ने? मैले अघि दिएको एउटा उदाहरण प्रभुलाई विश्वास गर्ने बहिनीको उदाहरण हो। अनि यो कुरा चाहिँ क्रमशः मण्डलीमा छिटफुट देखिन लागेको छ। यो कुरा ठिक होइन, यो कुरा असल होइन। त्यसकारण प्रेम र यौनलाई छुट्याउन सक्नु पर्दछ। प्रेम भन्ने कुरा गर्ने बित्तिकै हामीले मानिसलाई आदर गर्ने, सम्मान गर्ने, माया गर्ने, सहयोग गर्ने, स्नेह गर्ने। बाइबलमा पहिलो कोरिन्थी 13 अध्यायमा लेखिएको छ प्रेमको विषयमा। तपाईँले त्यहाँनिर पढ्नुभयो भने प्रेमको के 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 चरित्र हुन्छ भनेर दिएको छ। अनि त्यहाँनिर काहीँ पनि प्रेममा यौन सम्पर्क हुन्छ भनेर तपाईँले लेखेको पाउनुहुन्न, बाइबलमा लेखेको छैन भनेर मैले बहिनीलाई सल्लाह दिएँ। अनि पछाडि उहाँले मलाई सोध्नुभयो, सर अब म के गरौँ त भनेर। अनि मैले भने, बहिनी तपाईँले पश्चाताप गर्नुहोस्, प्रभुसँग क्षमा माग्नुहोस्, प्रभुसँग क्षमा माग्नुहोस् अनि तपाईँले आफ्नो जीवनलाई फेरि नयाँ गरी सुरु गर्नुहोस्। अनि मैले अघि दिएको भर्खरै दिएको उदाहरणमा तपाईँले देख्नुभयो धेरै पटक मानिसहरूले यौन सम्पर्कको लागि प्रेम गरेको जस्तो गर्दछन् अनि उनीहरूको शरीरमाथि अधीन जमाउनु, आफ्नो केही क्षणको शारीरिक अभिलाषा पूरा गर्नु, त्यति मात्रै हुन्छ। त्यसकारण म यहाँनिर भन्न चाहन्छु, प्रेम र यौन एउटै कुरा होइन। बाइबलमा त्यस्तो कुरा भनेको छैन। अनि हामीले बाहिर चाहिँ के सुन्छौँ भने प्रेम अन्धो हुन्छ, तिम्रो मायाले मलाई यसो गरायो उसो गरायो। होइन, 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 होइन। बाइबलको प्रेम अन्धो हुँदैन, सबै कुरा देख्छ, सबै कुरामा आशा गर्छ। प्रेम भनेको अन्धो हुँदैन। परमेश्वरले अन्धो प्रेमलाई मान्नुहुन्न। प्रेमले सच्याउँछ, सुधार गर्छ, आशा गर्छ, मानिसहरूलाई परिवर्तनतिर, परमेश्वरको वचनतिर बढ्नलाई उत्साह दिन्छ, न कि उसलाई शारीरिक रूपमा उसको अधीन गर्ने, उसलाई आफ्नो अधिकारमा पार्ने। अब यहाँनिर अर्को कुरा जोडिहालौँ मित्र, यदि कसैले तपाईँलाई त्यसरी गलत किसिमले फसाउन खोज्दैछ, यदि त्यस्तो कोसिस गर्दैछ भने उसले तपाईँलाई साँचो लभ, ट्रु लभ अथवा वास्तविक प्रेम गरेको हुँदैन। उसले तपाईँको शरीरलाई, तपाईँको आकर्षणलाई, तपाईँभित्र उसले केही समयको लागि तपाईँको शरीरसँग खेल्न चाहेको हुन्छ। त्यसकारण प्रेम र यौन फरक कुरा हो। यदि कसैले तपाईँलाई म तिमीलाई माया गर्छु, मेरो जीवन दिन्छु, तिमीले मलाई यति कुरा किन दिँदैनौ भन्छ भने तपाईँले त्यहाँ भन्नु पर्यो होइन, विवाहभन्दा अगाडि, विवाहभन्दा बाहिर व्यभिचार हो, बाइबलले मलाई त्यो कुरा गर्न अनुमति दिएको छैन भनेर तपाईँ प्रष्ट हुनुपर्दछ। यसकारण म विशेष गरी दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँले आफूलाई त्यो अवस्थामा, त्यो परिवेशमा पुग्न नदिनुहोस्। त्यस्तो किसिमको ठाउँहरूमा तपाईँलाई त्यसरी गलत किसिमले दबाब गरिने, प्रेसर गरिने ठाउँमा तपाईँ नजानुहोस्, एक्लै नजानुहोस्, त्यसरी नबस्नुहोस्, ताकि तपाईँ सुरक्षित हुन सक्नुभएको होस्। म बाइबल पढेर अर्को बुँदा ल्याउने कोसिस गर्दैछु। पहिलो कोरिन्थी 6:18 म पढ्दैछु। व्यभिचारदेखि अलग बस, अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। 20 पदलाई पनि हेरौँ। तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। मित्र, हामीले भर्खरै हेरेको पदलाई म मेरो अर्को बुँदासँग मिलाउँछु। कतिजना साथीले के भन्नुहुन्छ भने किस खानु अथवा मौखिक रूपमा यौनजन्य क्रियाकलाप गर्नु चाहिँ पाप होइन भन्दछ। अहिले भर्खरै पढेको हामीले पदमा लेखेको छ, तिमीहरूको आफआफ्नो शरीरमा परमेश्वरको महिमा गर। अब अघि सुरुमा मैले भनेको मत्ती 5 अध्यायको एउटा पद मैले उल्लेख गरेको थिएँ। येशूले के भन्नुभयो भने कुनै मानिसलाई खराब दृष्टिकोणले तिमीले हेर्दैछौ भने व्यभिचार गर्दैछौ। यसको अर्थ तपाईँले किस खानुहुन्छ, तपाईँले किन किस खानुहुन्छ? तपाईँलाई छटपटी भएर, तपाईँलाई गाह्रो भएर तपाईँले त्यो स्टेजमा पुग्नु भएको होइन र। त्यसकारण तपाईँले भन्नुहोला होइन म त शुद्ध विवेकले गरेको हुँ, म यो कुरा मान्न सक्दिनँ। किनभने तपाईँले कसैलाई आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड मान्नुहुन्छ भने तपाईँले किस खानुको अर्थ चाहिँ, अथवा तपाईँको विवाहको लागि मगनी भइसकेको छ अनि तपाईँले भन्नुहोला हामी मगनी भइसक्यो, हामीले किस खाँदैछौँ भने तपाईँले किन किस खाँदै हुनुहुन्छ? तपाईँले त्यहाँनिर प्रश्न गर्नुपर्छ। यदि तपाईँले शुद्ध विवेकले गर्नुहुन्छ भन्ने कुरा चाहिँ म एकदमै कम विश्वास गर्छु, तर त्यसले तपाईँलाई पहिलो कुरा तपाईँको इन्टेन्सन गलत हुन सक्छ, तपाईँको इन्टेन्सन ठिक छ अरे मैले माने, तर त्यसले तपाईँलाई पग्लाउँछ अथवा तपाईँ पग्लिनुहुन्छ। एउटा उदाहरण दिउँ, मैनको गुण चाहिँ पग्लिने हो। अनि तपाईँले मैनबत्तीलाई, क्यान्डललाई आगोको छेउमा राखेर तपाईँले भन्नुहोला, तपाईँ एकदमै पहरा दिएर बस्नुहोला, अब पग्लिस् भने म तँलाई ठिक मान्ने छैन, तँ पग्लिन पाउँदैनस्, तँ आगोको छेउमा छस् तर तँ पग्लिने तँलाई अनुमति छैन, म तँलाई पग्लिन दिन्न। तपाईँ जतिसुकै भने पनि, तपाईँले जतिसुकै उफ्रे पनि, जे जेसुकै गरे पनि, जतिसुकै उपाय लगाए पनि मित्र, त्यो मैन पग्लिन्छ। किनभने उसको स्वभाव हो, उसको स्वभाव नै त्यही हो। यदि तपाईँ केटाकेटी त्यसरी किस खानुहुन्छ अनि त्यसरी अघि अलि अगाडि भने जस्तै तपाईँ त्यस्तो परिवेशमा हुनुहुन्छ भने तपाईँ पग्लिनुहुन्छ। किनभने हामीमा त्यही स्वभाव छ, एउटा अर्का लिङ्गीप्रति हामी आकर्षित हुन्छौँ अनि हामी पग्लिन्छौँ। अनि पग्लेपछि के के हुन्छ त्यसको जिम्मा कसले लिने नि? यहाँसम्म आइसकेपछि मित्र अर्को कुरा पनि भन्न मन लाग्यो। हामी कतिजनाले के विचार गर्छौँ भने जिस्काउनु, जिस्किनु, पात्तिनु अथवा टाँसिनु अथवा थपथपाउनु चाहिँ ठुलो कुरा होइन भन्छौँ। म मान्छु ठुलो कुरा होइन, ठिकै छ, त्यहाँसम्म ठिकै छ, तर त्यसले हामी किशोर किशोरीहरूलाई कतातिर अगुवाई गर्दैछ, कतातिर लान्छ? कतिजना किशोर किशोरीहरूको अनुभवमा उहाँहरूसँग बसेर कुराकानी गर्दाखेरि मलाई उहाँहरूले भन्नुभयो अनुसार चाहिँ उहाँहरू यौनमा फस्नको लागि चाहिँ उहाँहरूलाई पहिले कसैले थपथप्याउँथ्यो, बिस्तारै नजिकै नजिकै आउने, टाँसिएर बस्ने, अँगालो मार्ने, अनि बिस्तारै हुँदै हुँदै त्यस्तो किसिमको शब्दहरूको प्रयोग गर्ने त्यो हुन थाल्यो। अनि त्यसले चाहिँ बिस्तारै उनीहरूलाई यौनतिर, व्यभिचारतिर तान्यो। त्यसकारण यसको सकारात्मक नकारात्मक पक्ष दुइटै छ भन्न सक्नु होला, तर मेरो विचारमा म यसको नकारात्मक पक्ष बढी देख्छु। किनभने अघि भने जस्तै तपाईँ मैनको अगाडि बसेर त्यसो, मैनलाई आगोको छेउमा राखेर त्यसो गरे जस्तै तपाईँ विपरीत लिङ्गीको अगाडि बसेर त्यसो गर्नुहुन्छ, उसँग त्यसरी जिस्किनुहुन्छ भने तपाईँ क्रमशः पग्लिनुहुन्छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि तपाईँ क्रमशः पग्लिनुहुन्छ। त्यसकारण मेरो सल्लाह, तपाईँले त्यो बानी पनि नगर्नुहोस्, त्यो पनि नगर्नुहोस्। बरु तपाईँको केटा साथी हुनुहुन्छ, केटी साथी हुनुहुन्छ भने मेरो सल्लाह त तपाईँ राम्रा कुरा गर्नुहोस्, रचनात्मक कुराहरू गर्नुहोस्, आफ्नो पढाइको बारेमा कुराकानी गर्नुहोस्, भविष्यको बारेमा कुराकानी गर्नुहोस्, मण्डलीको विषयमा कुराकानी गर्नुहोस्, बाइबलको विषयमा कुराकानी गर्नुहोस्। अरू पनि धेरै विषयहरू हुन सक्छन् तपाईँको केटा साथी केटी साथीसँग गर्नुपर्ने कुराहरू। तपाईँले तपाईँको मण्डलीमा के काम गर्न सक्नुहुन्छ, तपाईँको समाजमा के काम गर्न सक्नुहुन्छ, परिवारमा के काम गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, तपाईँको पढाइ हुनसक्छ, तपाईँको भविष्य हुनसक्छ, तपाईँको करियर हुनसक्छ, तपाईँ पढेपछि के गर्ने भन्ने हुनसक्छ। यी सबै विषयमा तपाईँ कुराकानी गर्न सक्नुहुन्छ। तर कुराकानी गर्दाखेरि मैले अघि नै भनेको तपाईँको सीमालाई चाहिँ राख्नुहोस्, नत्र त भोलि जिस्किने तपाईँ शब्दबाट जिस्किनु होला अथवा तपाईँको शारीरिक हावभावबाट जिस्किनु होला अथवा नजिक नजिक टाँसिनु होला। तर त्यसले तपाईँलाई बिस्तारै बिस्तारै तपाईँको मनमा, अर्को कुरा भनौँ, शैतान चाहिँ गर्जने सिंह चाहिँ खोज्दै हिँडेको छ, अनि त्यसले तपाईँलाई त्यो मौकामा आफ्नो अधीनमा पारेर तपाईँलाई गलत किसिमले प्रयोग गर्न सक्दछ। त्यसकारण कसैले भनेका छन्, त्यसो गर्नु भनेको चाहिँ आफूलाई डेन्जर जोनमा, खतराको क्षेत्रमा प्रवेश गराउनु हो। त्यसकारण आफूलाई खतराको क्षेत्रमा नलैजानुहोस्। अब मित्र अर्को कुरा गरौँ। अर्को बहाना कतिपल्ट हामीहरूले बनाउँछौँ अनि हामीले के विचार गर्छौँ भने यौन सम्पर्क राख्नु अथवा यौनजन्य क्रियाकलाप गर्नुभन्दा त्यस्तो किसिमको फिल्महरू हेर्नु, त्यस्तो किसिमको, अब अहिले त इन्टरनेटमा पनि टेक्नोलोजीको विकासले यति धेरै विकास भएको छ, त्यस्तो साइट्सहरू हेर्नु अथवा एकछिन कुरा त्यो विषयमा कुराकानी गरेर बस्नु चाहिँ मनलाई हल्का पार्नु, मनलाई रोक्नु अथवा हामीलाई अधीनमा राख्नको लागि उपाय हो भनेर विचार गर्छन्। तर होइन, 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 होइन। किनभने यसले त आगोमा घिउ थप्ने काम पो गर्दछ। तपाईँभित्र भएको त्यो भावनालाई, तपाईँभित्र भएको त्यो चाहनालाई चाहिँ यसले अझ बढाइदिन्छ, तपाईँलाई त्यो रहर अझ जगाइदिन्छ, तपाईँलाई अझै धेरै छटपटी गराइदिन्छ। कतिखेर गएर म यसलाई प्रयोग गरौँ, कतिखेर गएर म कसैलाई नराम्रो काम गरौँ, तपाईँभित्र त्यो भावनाको विकास गराइदिन्छ। त्यसकारण तपाईँले नभन्नुहोस् कि मैले व्यभिचार गर्नुको साटो चाहिँ म यसरी सुरक्षित हुन सक्छु होला। प्लिज त्यसो नभन्नुहोस्। त्यसले त्यो खतरा हो, त्यसले तपाईँलाई अझ खतरातिर, अझ नराम्रा कुरातिर, व्यभिचारमा अझ धेरै छिटै लाने सम्भावना हुन्छ। त्यसकारण तपाईँले त्यस्तो कुरा पनि नगर्नुहोस्। अब यहाँनिर अर्को कुरा जोडौँ मित्र, तपाईँले भन्न सक्नुहुन्न प्रविधिको विकास यति धेरै परमेश्वरले मानिसलाई आशिष दिनुभयो, प्रविधिको विकास भयो, विज्ञानको विकास भयो, यी सबै कुराहरू क्रमशः आउँदैछन्। तर हामीले इन्फर्मेसन सेलेक्सन अथवा सूचनाको हामीले छनौट गर्नुपर्छ। कुन चाहिँ कुरा मैले हेर्नुपर्छ, कुन चाहिँ कुरा मैले हेर्नु पर्दैन, अथवा कुन चाहिँ कुरा मेरो लागि आवश्यक छ, कुन चाहिँ कुरा आवश्यक छैन, त्यो हामीले छुट्याउन सक्नु पर्दछ। इन्टरनेटकै कुरा गर्ने हो भने यदि तपाईँलाई कुनै विषयमा अध्ययन गर्नु पर्यो भने तपाईँहरू जतिजनाले कम्प्युटर चलाउन सक्नुहुन्छ, इन्टरनेट चलाउन सक्नुहुन्छ, कुनै पनि विषय तपाईँलाई आवश्यक पर्यो भने तपाईँले गुगल सर्चमा, गुगलको मेसिनमा गएर त्यो शब्द टाइप गरेर तपाईँले इन्टर हानिदिनु भयो भने संसारभरिको ज्ञान तपाईँ कम्प्युटर अगाडि देखाइदिन सक्छ। त्यो एकदमै राम्रो पक्ष छ प्रविधिको विकास। अनि म पनि यो प्रयोग गर्छु। म पनि धेरै पटक मेरो कतिपय विषयहरूमा अध्ययनको लागि यो सर्च मेसिन चलाउँछु। तर सँगसँगै अहिले यति धेरै फोहोर साइट्सहरू इन्टरनेटभित्र छन्, जसभित्र प्रवेश गर्ने बित्तिकै तपाईँ मोर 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 क्लिक गर्दै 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 तपाईँ खतरा क्षेत्रबाट एकदमै ठुलो खतराको ठाउँमा प्रवेश गर्न सक्नुहुन्छ। अरू कुरा भनौँ तपाईँलाई, मैले पहिले पहिले साइबर जाँदाको अनुभव गरेको। साइबरमा चाहिँ प्राय तपाईँलाई थाहा छ, त्यो इन्टरनेटमा क्लिक गर्ने बित्तिकै एउटा साइट्स खोलिदिन मिल्छ, जुन चाहिँ होम पेज बनाउन मिल्छ। तपाईँ इन्टरनेट क्लिक गर्ने बित्तिकै पहिले होम पेज चाहिँ त्यहाँ देखाइदिन्छ। प्राय साइबर क्याफेमा जहाँ चाहिँ त्यो बाक्सा गरेर छुट्याएर अलग्गै राखिएको हुन्छ, त्यहाँनिरको त्यो होम पेज चाहिँ प्राय तपाईँले याद गर्नुभयो भने त्यस्तो गरेको हुन्छ। तपाईँले क्लिक गर्ने बित्तिकै फोहोर साइट्सहरू, थुप्रै फोहोर साइट्सहरू, म नाम लिँदिनँ, तर थुप्रै फोहोर साइट्सहरू तपाईँको फर्स्ट क्लिकमै त्यहाँ जानुहुन्छ। अनि किशोर किशोरीहरूले त्यहाँनिर मोर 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 गर्दै उनीहरूले जे कामको लागि साइबर गएका हुन्छन्, जे कामको लागि उनीहरू इन्टरनेटमा बसेका हुन्छन्, त्यो काम चाहिँ उनीहरूले गर्दैनन्। तर अनेक कुरा गरेर त्यस्ता फोहोर साइट्सहरू हेरेर उनीहरूले आफ्नो समय बिताउँछन्। पहिलो त साइबरवालालाई पैसा कमाइसँग मतलब हुन्छ, तपाईँको जेसुकै होस् उसलाई मतलब भएन। दोस्रो कुरा, तपाईँ जे कामको लागि जानुभएको थियो त्यो काम गरेर आउन सक्नुहुन्न। तर तपाईँले त्यो गरेपछि तपाईँको यौनलाई अझ बढाउनुहुन्छ। अब त्यसपछि कि त तपाईँ बलात्कारमा प्रवेश गर्नुहुन्छ, कसैलाई बलात्कार गर्नुहुन्छ, कि तपाईँ हस्तमैथुनमा प्रवेश गर्नुहुन्छ, कि तपाईँले आफूलाई एकदमै कुण्ठा बनाएर, एकदमै कडा बनाएर तपाईँले आफूलाई जोगाउनुहुन्छ। त्यो कुण्ठाले चाहिँ प्रभुसँगको तपाईँको सम्बन्धमा आशिष ल्याउँदैन। प्रभुसँग तपाईँ खुला किसिमले व्यवहार गर्न सक्नुहुन्न। मण्डलीमा पनि कतिपटक तपाईँ झोक्राएर बस्नुपर्ने हुन्छ, परिवारमा पनि तपाईँ त्यो भित्र कुण्ठाको कारणले झोक्राएर बस्नुपर्ने हुन्छ। त्यसकारण यी सबै कुरा खतरा हुन्। म फेरि पनि भन्दछु, तपाईँले छनौट गर्न सिक्नु पर्दछ, कुन चाहिँ कुरा आवश्यक छ, कुन चाहिँ कुरा आवश्यक छैन, यो कुरा तपाईँले सुरुमै छान्नु पर्दछ। त्यसकारण मित्र, तपाईँलाई जुन कुराले खतरातिर लाँदैछ तपाईँले त्यो ठाउँमा प्रवेश गर्नु हुँदैन, अथवा रोग लाग्नुभन्दा अगाडि नै तपाईँले रोकथाम गरिहाल्नुपर्छ, तपाईँलाई त्यहीँनिर तपाईँ रोकिहाल्नुपर्छ, तपाईँ त्यहाँबाट फर्किहाल्नु पर्दछ। मित्र, अघि मैले गएको बुँदामा एउटा शब्द प्रयोग गरेको थिएँ, हस्तमैथुन अथवा अङ्ग्रेजीमा मास्टरबेसन। अलिकति त्यो विषयमा चर्चा गरौँ। यहाँनिर आएर फेरि पनि म तपाईँलाई भन्दैछु, यो अलिकति अप्ठ्यारो विषय म अहिले बोल्दैछु, तर पनि मैले यो बोल्नको कारण चाहिँ अब हामीले यो विषयमा बोल्ने सिकाउन ढिलो भइसक्यो। किनभने धेरैजनाले रहर लागेपछि, उमेर पुगेपछि अथवा किशोरावस्थामै गलत निर्णय गर्न थालेका छन्। त्यति मात्रै होइन, उनीहरूले त्यो कारणले गलत जीवनसाथी छान्नु परेको छ। त्यस कारणले उनीहरूको परिवार, मण्डली र व्यक्तिगत जीवनमा नै परमेश्वरको आशिष रोकिएको छ। त्यति मात्रै होइन, परमेश्वरको योजना उनीहरूको जीवनमा पुरा भएको छैन। बाइबलको एउटा पदलाई फेरि पनि ल्याउन चाहन्छु, अघिकै पद मत्ती 5:28 येशूले हृदयभित्रको, हामीले मनभित्र गर्ने व्यभिचारको कुरा गर्नुभयो। त्यहाँनिर येशूले गर्नुभएको चर्चा चाहिँ हामीले भित्रबाटै गर्ने व्यभिचारको विषयमा थियो। म केही समय अगाडि चितवन गएको थिएँ अनि मैले एकजना पत्रिका पसले मेरो साथीसँग भेट भयो अनि उहाँले मलाई प्रसङ्गवश कुरा गर्नुभयो। उहाँले भन्नुभयो, साप्ताहिक जस्ता पत्रिकाहरू अनि त्यस्तै खालका फोटो भएका अथवा अर्धनग्न तस्बिर भएका पत्रिकाहरू चाहिँ उहाँले दिनमा 300 कपी बिक्री गर्नुहुन्छ अरे। अरू पत्र पत्रिकाहरू चाहिँ दिनमा धेरै गयो भने 50 कपी जान्छ अरे, तर अब त्यो साप्ताहिक जस्ता पत्रिकाहरू चाहिँ 300 कपी बिक्री गर्नुहुन्छ अरे। त्यति मात्रै होइन, उहाँको माग चाहिँ अब अहिलेको माग चाहिँ 600 छ अरे। अनि उहाँले पब्लिकेसनसँग कुरा गर्नुभयो अरे, पब्लिकेसनले चाँडै त्यो 600 अब हरेक हप्ता 600 पत्रिका जाँदैछ। बजारमा यति धेरै यो कुराको माग भएको छ। अनि अर्को कुरा, राम्रो लेखकहरूले लेखेको किताबहरू बिक्री हुनको लागि, राम्रा राम्रा किताबहरू बिक्री हुनको लागि 1 वर्ष 2 वर्ष कुर्नु पर्दछ। तर त्यस्ता युधिर थापाको उपन्यासहरू हुन् अथवा तपाईँले बजारतिर पाइने फोहोर उपन्यासहरू चाहिँ खोजी खोजी किन्ने, खोजी खोजी पढ्ने बानी चाहिँ बाहिरका युवाहरूमा छ। त्यति मात्रै होइन मित्र, नामै लिनुपर्दा रसरङ्ग, कामना जस्ता अर्धनग्न तस्बिर हुने पत्रिकाहरू चाहिँ तपाईँले बजारमा काम गर्ने, त्यो बिक्री गर्ने मान्छेहरूलाई सोध्नुभयो भने यति छिटो बिक्री हुन्छ, उनीहरूले ल्याउन पनि पाउँदैन, हात हातै बिक्री हुन्छ। अनि त्यति मात्र होइन, अहिले बजार चाहिँ त्यस्ता फोहोर उपन्यासहरूको, खराब उपन्यासहरूको एकदमै ठुलो विकृतिले भरिएको छ। अनि यो कुरा नै धेरै किन्ने चाहिँ किशोर किशोरीहरूले किन्दछन्, किनभने उनीहरूले त्यो कुरा किनेर केही क्षणको लागि मनोरञ्जन गर्दछन्। तर अब त्यो मनोरञ्जनले केही क्षणको इन्टरटेनको लागि, केही क्षणको मनोरञ्जनको लागि उनीहरूको दिमागभित्र नराम्रो कुराले ठाउँ बनाइसकेको हुन्छ, उनीहरूको दिमागभित्र नराम्रो कुरा बसिरहेको हुन्छ। सँगसँगै मैले अघि पनि भने, उनीहरूले हेरेको म्युजिक भिडियोहरू, फिल्महरूमा अचेल त्यस्तै कुरा मात्रै देखाएको छ। तपाईँ 10 मिनट बसेर कुनै टेलिभिजनको पर्दालाई तपाईँले राम्रोसँग हेर्नुभयो भने कतिपल्ट त तपाईँले त्यो गीतहरू, त्यो त्यहाँ देखाएका दृश्यहरू तपाईँको दिदीसँग, तपाईँको बहिनीसँग, तपाईँको आमासँग, तपाईँको बुवासँग बसेर हेर्न पनि तपाईँलाई आपत्ति लाग्ने किसिमका दृश्यहरू हुन्छन्। अर्को खतरा कुरा गरौँ मित्र, अहिले कति ठाउँमा क्रिस्चियन युवाहरूले, तपाईँ र म जस्तै क्रिस्चियन युवाहरूले त्यो हेर्नको लागि प्रार्थना गरेर बाइबल पढ्ने समय पनि चेन्ज गरेका छन्। कतिजनाले त परिवारको पारिवारिक वेदी त्यो समयमा छ भने परिवार अरू कोठामा प्रार्थना भइरहेको हुन्छ र उनीहरू गएर अरू कोठामा बसेर त्यस्तो दृश्यहरू हेरिरहेको हुन्छ, किनभने उनीहरूलाई त्यो आउने टाइम निश्चित हुन्छ, उनीहरूलाई त्यो समयमा त्यो कुरा हेर्न मन लाग्दछ। अब फेरि भनौँ, यी सबै कुराले चाहिँ कि त तपाईँलाई कुण्ठित बनाउँछ, कि त तपाईँ बलात्कारमा प्रवेश गर्नुपर्छ, कि त तपाईँले हस्तमैथुन गर्नुहुन्छ। अब यो हस्तमैथुन भन्ने शब्दलाई अघि भर्खरै हेरेको बाइबलको पदको सन्दर्भमा हेरौँ। कतिजनाले बहाना बनाउँछन्, के भन्छन् भने हस्तमैथुनले पनि मलाई केही समयको लागि कन्ट्रोल गर्दछ, केही समयको लागि रोक्दछ। समाजशास्त्रीहरूले, कति दार्शनिकहरूले के भन्दछन्, कति विद्वानहरूले के भन्दछन् भने हस्तमैथुनले चाहिँ बलात्कारको घटना रोक्दछ अथवा त्यस्ता यौनजन्य खराब कुराहरू हुँदैन, त्यस्तो कुराबाट समाजलाई बचाउन सक्छ, त्यसकारण हस्तमैथुन ठिक हो, त्यसले स्वास्थ्यमा पनि असर पार्दैन भनेर कति डाक्टरहरूले सल्लाह दिन्छन्। तर बाइबलले यो कुरालाई प्रष्ट शब्दमा निषेध गरेको छ। बाइबलमा हस्तमैथुनको विषयमा प्रष्ट कुनै शब्द हामीले पाउन सक्दैनौँ, तर बाइबलको कुरालाई हामीले राम्रोसँग विचार गर्ने हो भने हामीले हस्तमैथुन किन गर्दछौँ भने यौनको प्रेरणाले गर्दछौँ, हामीले व्यभिचारको भावनाले गर्दछौँ, अनि व्यभिचार त पाप हो। त्यसकारण मेरो भाषा मैले एक वाक्यमा भन्ने हो भने हस्तमैथुन पाप हो। यदि तपाईँ मध्ये कसैको यो गर्ने बानी छ भने कृपया पश्चाताप गर्नुहोस्, नत्र यसले अहिले तपाईँलाई केही समयको लागि सन्तुष्टि देला, तर तपाईँको पारिवारिक जीवन सुखी हुँदैन। तपाईँको श्रीमान कि श्रीमतीसँग तपाईँले 2 वर्षपछि, 5 वर्षपछि, 10 वर्षपछि विवाह गर्नुहोला, तर तपाईँ र तपाईँको श्रीमान श्रीमती खुसी हुन सक्नुहुन्न। हुन त म त्यो विषयलाई अहिले पछाडि ल्याउनेछु, तर पनि म भन्न चाहन्छु हस्तमैथुन चाहिँ स्वकेन्द्रीयता, सेल्फ सेन्टर्ड, मान्छेले आफैलाई मात्रै केन्द्रित गर्ने, आफ्नै स्वार्थको लागि हुन सक्छ नि, केही समय आफूले मजाको लागि गर्दछ। तर तपाईँले विचार गर्नुपर्ने कुरा चाहिँ हामी येशूलाई विश्वास गर्ने मान्छे भएको कारणले तपाईँ र मैले बोले पनि, गरे पनि, हेरे पनि, उठे पनि, बसे पनि त्यो कुराले परमेश्वरलाई महिमा पुर्याउनु पर्ने हो। अरू कुरा हामीले गरेका कामहरूले कि त हामीलाई कि त अर्को मान्छेलाई प्रभुतिर अगाडि नजिक खिच्नु पर्ने हो। के हस्तमैथुनले तपाईँलाई परमेश्वरको नजिक खिच्छ र? निश्चय नै खिच्दैन, तपाईँलाई त व्यभिचारको नजिक खिच्दछ। अब अघि भने जस्तै संसारले भन्ला यो कुरा ठिक छ, यो कुरा गर्नु राम्रो, यसले बलात्कारलाई रोक्दछ, व्यभिचारलाई रोक्दछ, नराम्रो कुरा हुन रोक्दछ। तर मित्र, म बाइबलको एउटा पद पढ्न चाहन्छु। पहिलो कोरिन्थी 6:12 यसरी लेखिएको छ, सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन्, तर सबै कुरा फाइदाका छैनन्। सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन्, तर म कुनै कुराको कमारो हुने छैन। न्यायसङ्गत हो, मान्छेले ठिक छ भनेका छन्, बाहिरतिर ठिक मानेका छन्, तर बाइबलले भन्दछ यो कुरा मेरो लागि ठिक छैन, किनभने परमेश्वरको वचनले यो अनुमति दिँदैन। त्यसकारण मित्र, तपाईँले होस गर्नु पर्यो। तपाईँलाई व्यभिचारको रहर आउँदैछ भने तपाईँले आफैलाई कुण्ठित पनि बनाउनु भएन, तपाईँले बलात्कार पनि गर्नु भएन, अथवा नराम्रो किसिमले यौनलाई प्रयोग गर्नु पनि भएन, तपाईँले हस्तमैथुन पनि गर्नु भएन। अब के गर्ने त? म तपाईँलाई केही समयपछि व्यवहारिक सल्लाह दिनेछु। तर मान्छेले हस्तमैथुन किन गर्छ भनेर एक दुईवटा छोटकरीमा म तपाईँलाई एक दुईवटा कारणहरू बताउँदछु। अब अर्को कुरा चाहिँ हस्तमैथुन किन गर्दछ भने उसलाई त पहिलो कुरा उसले आफैलाई ततायो, समय नआइकन ततायो। तताएपछि अथवा विभिन्न पत्र पत्रिकाहरूबाट, भिडियोबाट, फिल्मबाट आफैलाई उचाल्यो। उचालेपछि अब उसलाई त्यो कुरा गर्न मन लाग्यो। गर्न मन लागेपछि अनि उसले त्यसलाई हस्तमैथुनको रूपमा बाहिर निकाल्यो। अब अर्को कुरा, हस्तमैथुन गर्नु कारण चाहिँ ऊ को हो भनेर उसलाई थाहा छैन। यदि म परमेश्वरको सन्तान हो, म परमेश्वरको छोरा हो भनेर म निश्चित छु भने मलाई थाहा छ यो हस्तमैथुन चाहिँ परमेश्वरलाई मन पर्दैन। त्यसकारण परिचयको अभाव, ऊ को हो भनेर उसलाई थाहा नभएर उसले हस्तमैथुन गर्दछ। अब हस्तमैथुन रोक्नको लागि एक दुईवटा सल्लाह दिन्छु अनि अगाडि बढ्छु। तपाईँले सुरुमै विचार गर्नु पर्यो तपाईँको यो परीक्षा हो। त्योभन्दा पनि अगाडि तपाईँले आफैलाई समय नआइकन तताउनु हुँदैन। तताउने विषयमा अलि अगाडि कुरा गर्छु, तर अलिकति म छिटो जान चाहन्छु। तपाईँले तपाईँको परीक्षा हो भनेर थाहा पाउनु पर्यो, यो जाँच हो भनेर थाहा पाउनु पर्यो। तपाईँ जाँचमा पर्नु बेठिक होइन, नराम्रो होइन, तर तपाईँ जाँचमा फस्नु भएन, असफल हुनु भएन। परीक्षित हुनु बेठिक होइन, तर तपाईँ परीक्षामा नफस्नुहोस्। अर्को सल्लाह, तपाईँले त्यो परीक्षा आएको छ भने तपाईँले प्रार्थना गर्नुहोस्, प्रभुसँग भन्नुहोस्, प्रभु मलाई यो कुराले अप्ठ्यारो पार्दैछ है, प्रभु मलाई जोगाउनुहोस् भनेर तपाईँले भन्नुहोस्। अब अर्को कुरा, तपाईँले त्यस्तो वातावरण, त्यस्तो परिवेशमा आफूलाई नलैजानुहोस् जहाँ तपाईँलाई हुनसक्छ तपाईँले त्यस्तो पत्र पत्रिका पढ्ने बानी छ भने छोड्नु पर्यो, त्यस्तो फिल्म, त्यस्तो भिडियो हेर्ने बानी छ भने तपाईँले हटाउनु पर्यो, ताकि तपाईँ चाहिँ ठिक किसिमले जिउन सक्नु भएको होस्। मित्र, तपाईँको यौनलाई बढाउने, तपाईँलाई उत्तेजित बनाउने सामग्री, विचार, कुराकानी, साथीभाइहरू, परिवेशबाट तपाईँ भाग्नुहोस्। तपाईँले आफूलाई कमजोर बनाएर त्यसको दासको रूपमा त्यसमा समर्पित नगर्नुहोस्, तर तपाईँ बलियो भएर, वीर भएर, खडा भएर प्रभुले दिनुभएको शक्तिमा तपाईँ ती सबै कुराबाट भाग्नुहोस्। तपाईँले भागेर गएर आफैलाई सुरक्षित स्थानमा लिएर जानुहोस्। अर्को सल्लाह, तपाईँको बाइबललाई तपाईँको प्रेरणाको स्रोतको रूपमा प्रयोग गर्नुहोस्। बाइबलका चरित्रहरू, उदाहरणको लागि त्यस्तो परीक्षा पर्दा योसेफ जसरी भागेका थिए, सबै कुरा छोडेर भागेका थिए, त्यस्तै गरेर तपाईँ भाग्ने त्यस्तो किसिमको प्रेरणाहरूलाई तपाईँले आफ्नो लागि प्रेरणाको स्रोत, मेरो लागि काम लाग्दो हो भनेर बनाउनुहोस्। यो कथा तपाईँले बाइबलको उत्पत्तिको पुस्तकको 39 अध्यायमा पढ्न सक्नुहुन्छ। योसेफलाई परीक्षा आउँदा योसेफ कसरी परीक्षाबाट भागेका थिए। मित्र, अर्को सल्लाह, तपाईँले साथीहरूबाट मद्दत माग्नुहोस्। यदि तपाईँलाई हस्तमैथुनको विचार आउँदैछ अथवा तपाईँको त्यस्तो बानी छ भने जुन साथीलाई तपाईँ भरोसा गर्न सक्नुहुन्छ, प्रभुमा बलियो छ, त्यो साथीसँग सल्लाह गर्नुहोस्। अथवा कतिजनाले त केही अगुवाहरूलाई भरोसा गर्न सक्नुहुन्छ, उहाँहरूबाट सल्लाह लिन सक्नुहुन्छ, उहाँहरूबाट प्रार्थना गरी माग्न सक्नुहुन्छ। मित्र, अर्को सल्लाह दिन चाहन्छु, तपाईँले सकारात्मक भाषाको प्रयोग गर्नुहोस्। तपाईँले नभन्नुहोस् मलाई त्यो हस्तमैथुन लागेको बानी छ, म त यो कुरा गर्छु, म यो कुरा फस्छु, म यो कुराबाट विजय पाउन सक्दिनँ, नभन्नुहोस्। परमेश्वरले तपाईँलाई विजयी बनाउनुहुन्छ, तर तपाईँको बोली पनि म गर्न सक्छु, प्रभुले मलाई विजयी बनाउनुहुन्छ, प्रभुले मलाई यो परीक्षाबाट निकाल्न सक्नुहुन्छ भन्ने किसिमको भाषा, भन्ने किसिमको सोचाइ, भन्ने किसिमको विचार तपाईँले आफैमा विकास गर्नुहोस्। अनि बोल्दा पनि त्यसै गरी तपाईँले बोल्ने गर्नुहोस्। अर्को कुरा तपाईँले विचार गर्नुपर्ने कुरा चाहिँ त्यही नै, सारा संसारको अन्त्य सबै कुरा नै त्यही हो भनेर तपाईँले नठान्नुहोस्। जब तपाईँले हस्तमैथुन गर्ने बानी छ अथवा तपाईँलाई यौनजन्य क्रियाकलाप तपाईँले गलत किसिमले गर्नुहुन्छ भने तपाईँले संसारको अन्त्य यही नै हो, सबै कुरा यही नै हो, सबै कुराको निचोड यही हो भनेर नठान्नुहोस्, अथवा म अब यहाँबाट पार पाउन सक्दिनँ भनेर नठान्नुहोस्। तर तपाईँले प्रार्थना गर्नुहोस्, प्रभुले तपाईँलाई साहसी बनाउनुहुन्छ। मित्र, म अगाडि बढ्न चाहन्छु। म अर्को एउटा गम्भीर विषय तपाईँको अगाडि ल्याउँदैछु, त्यो विवाहभन्दा पहिले गरिने यौन सम्पर्कका खतराहरू। किन विवाहभन्दा पहिले यौन सम्पर्क गर्नु गलत हो, बाइबलले किन गलत भनेको छ भनेर एक दुईवटा उदाहरण म दिन चाहन्छु। मित्र, विवाहभन्दा बाहिर र विवाह पहिले गरिने सबै किसिमका यौनजन्य क्रियाकलाप, मैले अघि पनि भनेको छु, यौन सम्पर्क मात्रै होइन तर यौनजन्य क्रियाकलाप पनि सबै गलत हुन्। बाइबलको भाषामा व्यभिचार हो, त्यो हामीले गर्न मिल्दैन। तपाईँले दुईटा कागज लिनुभयो अनि त्यो कागजलाई तपाईँले गम लगाएर टाँस्नुभयो भनेदेखि अनि राम्रोसँग टाँसिसकेपछि फेरि त्यसलाई छुट्याउने कोसिस गर्नुभयो भने त्यो च्यातिन्छ, त्यो दुवै कागज काम लाग्ने हुँदैन। कसैले भनेका छन् कुनै केटा वा केटी शारीरिक रूपमा एक हुनु भनेको चाहिँ त्यही नै हो। जब उनीहरू एक भइसक्छन् अब उनीहरू त्यो दुइटैको लागि अब त्यहाँबाट अलग गर्न मिल्दैन, छुट्याउन मिल्दैन, छुट्यायो भने दुवै नै काम नलाग्ने हुन्छ। अब त्यति मात्रै होइन, तपाईँले विचार गर्नुहोस् त, तपाईँले विवाह गरेपछि तपाईँको जीवन साथीसँग कम्तीमा पनि 30-40 वर्ष तपाईँले सँगै बिताउनु पर्छ, 30-40 वर्ष कम्तीमा पनि। तर तपाईँको यौन सम्पर्क गरेर विवाहभन्दा पहिले व्यभिचार गरेर तपाईँलाई 5 मिनट म्याक्सिमम 10 मिनटको आनन्द हुन्छ। के तपाईँले 10 मिनटको आनन्दको लागि तपाईँको 30-40 वर्षको रमाइलोलाई, 30-40 वर्षको आनन्दलाई बिक्री गर्न सक्नुहुन्छ त? सकिँदैन मित्र, यो हुँदैन, यो मिल्दैन। अघि नै मैले भने हामीले हाम्रो सक्कलीपना, हाम्रो ओरिजिनालिटी चाहिँ हाम्रो जीवन साथीको लागि जोगाइराख्नु पर्दछ। त्यो चाहिँ उसको मात्रै हो, उसलाई मात्रै विवाहपछि परमेश्वरको अधिकार पाएको मान्छेले मण्डलीको अगाडि उभिएर पति पत्नी भनेर घोषणा गरिसकेपछि मात्रै हामीले त्यो दिनु पर्दछ। विवाहभन्दा अगाडि तपाईँले यौन सम्पर्क गरेर के पाउनुहुन्छ म बताउँदैछु। तपाईँले एकदमै छोटो समयको लागि, केही मिनटको लागि आनन्द पाउनुहोला, त्यति हो। तपाईँले पाउने भनेको त्यति नै हो। अनि तपाईँको त्यो जोस होला, त्यो केही मिनटको लागि त्यो हराएर जाने हो, त्यति हो। तपाईँले पाउने कुरा त्यति हो। तर त्यसको तुलनामा तपाईँले गुमाउनु पर्ने अति नै मूल्यवान, अति नै ठुला ठुला कुराहरू छन् जुन कुरा तपाईँले विवाहपछि गुमाउनु हुनेछ। त्यसकारण म त्यो खतराको बारेमा कुरा गर्दैछु। तपाईँले कहिले विचार गर्नुभएको छ तपाईँको बुवाले अर्काको जुठो तपाईँलाई दिनुहुन्छ? तपाईँको बुवालाई मन नपर्ने मान्छेले खाएर बसेको जुठो ल छोरा यो खा भनेर तपाईँलाई दिनुहुन्छ? दिनुहुन्न, कहिले पनि दिनुहुन्न। किनभने तपाईँको बुवाले तपाईँलाई प्रेम गर्नुहुन्छ, एकदमै धेरै माया गर्नुहुन्छ। हो, त्यस्तै हो, परमेश्वरले हामीलाई त्योभन्दा कति धेरै माया गर्नुहुन्छ। परमेश्वर त हाम्रो बुवा हुनुहुन्छ। अनि परमेश्वरले पनि अरूको जुठो भइसकेको कुरा, अरूले उपभोग गरिसकेको कुरा आफ्नो प्रिय छोराछोरीलाई दिनुहुन्न। परमेश्वरले त्यसरी अन्याय गर्नुहुन्न। हामीले यो विषयमा प्रष्ट हुनुपर्दछ। अनि मैले अघि नै भने, हामीले विवाहभन्दा पहिले यौन सम्पर्क राख्नु भनेको आफैलाई जुठो बनाउनु हो। आफ्नो ओरिजिनालिटीलाई, आफ्नो सक्कलीपनालाई कसैलाई उपभोग गर्न दिनु हो, बिक्री गरिदिनु हो केही मिनटको आनन्दको लागि। त्यसकारण पहिलो कुरा, यदि हामीले विवाहभन्दा अगाडि नै यौन सम्पर्क गर्यौँ भने पहिलो कुरा हामीले परमेश्वरले दिनुहुने जीवन साथी पाउन सक्दैनौँ। परमेश्वरले जुन जीवन साथी हाम्रो जीवनमा राखिदिनु भएको हुन्छ, जुन दिन लाग्नु भएको हुन्छ, त्यो हामीले पाउन सक्दैनौँ। किनभने मैले अघि नै भने परमेश्वरले हामीलाई माया गर्नुहुन्छ। अनि हामीले व्यभिचार गरिसकेपछि हामी जुठो भएका छौँ, अनि त्यो जुठो कुरा चाहिँ परमेश्वरको असल छोरा कि छोरीलाई उहाँले ल बाबु यो जुठो खा भनेर दिनुहुन्न, किनभने त्यो अन्याय हो। हाम्रो परमेश्वरको स्वभाव त्यस्तो छैन, उहाँले हामीलाई एकदमै धेरै माया गर्नुहुन्छ। त्यसकारण पहिलो कुरा, तपाईँले परमेश्वरले दिनुहुने जीवनसाथी पाउन सक्नुहुन्न। दोस्रो खतरा, तपाईँले विवाह गरेपछि अर्को खतरा, तपाईँले तपाईँको जीवनसाथीलाई विश्वास गर्न सक्नुहुन्न। किनभने यदि तपाईँले विवाहभन्दा अगाडि नै आफ्नो कुमारीत्वलाई, आफ्नो सक्कलीपनालाई बिक्री गरिसक्नु भएको छ भने तपाईँले विवाहपछि तपाईँले पाप गरेको कारणले तपाईँलाई के लाग्छ भने मैले जस्तै उसले पनि त गर्छ होला नि, मैले जसरी गरेको थियो उसले पनि गरेको थियो होला, अहिले पनि उसले त्यस्तो गरिरहेछ। अनि त्यो कारणले तपाईँले शङ्का गर्नुहुन्छ। शङ्का गरेको कारणले तपाईँले आफ्नो जीवनसाथीलाई भरोसा गर्न सक्नुहुन्न। अनि कसैले भनेका छन्, मानिसको जीवनको 99%, 99% सुख चाहिँ आफ्नो जीवनसाथीबाट आउँछ। अनि तपाईँले तपाईँको जीवनसाथीलाई पुरा रूपमा भरोसा गर्न सक्नु भएन भने, तपाईँको जीवनको प्रभु पछिको त्यो ठाउँमा राख्न सक्नु भएन भने तपाईँको जीवनमा समस्या आउँछ, तपाईँको परिवारमा त्यसपछि कलह हुन्छ, झगडा हुन्छ, वैमनस्यता हुन्छ। किनभने तपाईँले शङ्का गर्नुहुन्छ। अनि तपाईँ 2 दिनको लागि 3 दिनको लागि घर छोडेर बाहिर जानु पर्यो भने तपाईँलाई तपाईँको श्रीमान कि श्रीमतीको भरै लाग्दैन। अनि त्यो कारणले कलह झगडा बढ्छ, परिवार बिग्रेर जान्छ। त्यसकारण अब तपाईँले विवाहभन्दा अगाडि यौन सम्पर्क गर्नुभयो भने तपाईँको परिवार सुखी हुँदैन। अर्को कुरा बाइबलमा लेखिएको छ, हामीले गरेको पापको हिसाब चाहिँ परमेश्वरले 3 पुस्ता 4 पुस्तासम्म लिनुहुन्छ। यदि तपाईँले विवाहभन्दा अगाडि यौन सम्पर्क गर्नुभयो भने तपाईँको 3 पुस्ता 4 पुस्ताले त्यसको हिसाब परमेश्वर कहाँ बुझाउनु पर्दछ, त्यसको लेखा दिनु पर्दछ। किनभने तपाईँले गरेको पापको प्रतिफल उनीहरूले भोग्नु पर्दछ। त्यसकारण तपाईँ एउटाको कारणले तपाईँले 10 मिनट गल्ती गरेर, 10 मिनट व्यभिचार गरेर तपाईँ कतै पुस्तालाई तपाईँले किन त्यस्तो किसिमले दुःखमा पार्ने, किन परमेश्वरको क्रोध पाउने किसिमको बनाउने। अब अर्को कुरा, तपाईँले विवाहभन्दा अगाडि नै यौन सम्पर्क गर्नुभयो भने तपाईँले साँचो प्रेम थाहा पाउन सक्नुहुन्न। किनभने तपाईँको व्याख्या चाहिँ प्रेम भनेको यौन हो भन्ने हुन्छ। होइन, श्रीमान श्रीमतीको सम्बन्ध भनेको यौन मात्रै होइन। श्रीमान श्रीमतीको सम्बन्ध भनेको त जीवनको आदान प्रदान हो। सम्पूर्ण जीवन नै एकअर्कालाई एकअर्काबाट लिने दिने काम गर्ने हो। एकदमै राम्रो साथी हो, एकदमै मन मिल्ने मान्छे हो। कतिपल्ट त मान्छेहरूले भन्दछन् श्रीमती भनेको चाहिँ आमा हो, जसले सबै कुरा हेरिदिन सक्छ, सबै कुरामा हामीलाई माया गर्छ, वास्ता गर्छ। अनि श्रीमान पनि श्रीमतीको लागि त्यस्तै नै हो। अनि हामीले त्यो साँचो प्रेम, वास्तविक प्रेम हामीले पाउन सक्दैनौँ, किनभने हामीले विवाहभन्दा अगाडि नै आफ्नो ओरिजिनालिटी, आफ्नो प्रेम पाउने हैसियतलाई चाहिँ गुमाइसकेका हुन्छौँ। अर्को कुरा पनि हुन्छ, यदि विवाहभन्दा पहिले नै यौन सम्पर्क राखियो भने कतिजना केटाहरू चाहिँ काम बिगारेर टाप भाग्ने पनि हुन्छन्। काम बिगार्यो अनि भाग्यो, अब दुःख पाउनु पर्ने चाहिँ केटीले हुन सक्छ। अघि कुरालाई फेरि जोड्दाखेरि यदि तपाईँले त्यस्तो गरेको समाजले देख्यो भने तपाईँलाई विवाह गर्न बाध्य पार्छ, तपाईँले त्यो मानिससँग विवाह गर्नुपर्ने हुन्छ। तपाईँलाई मन परे पनि नपरे पनि तपाईँले विवाह गर्नुपर्ने हुन्छ। तपाईँले गरेको गलत काम समाजले देख्यो भने, व्यभिचार गरेको समाजले देख्यो भने तपाईँले त्यो केटीसँग विवाह गर्नुपर्ने हुन्छ, त्यो केटासँग विवाह गर्नुपर्ने हुन सक्छ, जसको कारणले भोलि त्यो केटा अथवा केटी तपाईँको परिवारले, तपाईँको मण्डलीले स्वीकार गर्न सक्छ अथवा परमेश्वरलाई विश्वास नगर्ने व्यक्ति पनि हुन सक्छ। त्यसो भयो भने तपाईँको जीवन परमेश्वरले कहाँ पुर्याउन चाहनु भएको हुन्थ्यो, तर अब तपाईँ चाहिँ कहाँ तल खाल्टामा पर्नुहुनेछ। त्यसकारण मित्र, विवाहभन्दा अगाडि नै यौन सम्पर्क राख्ने, ट्राई गर्ने, कस्तो रहेछ भनेर जाँच्ने, एक्सपेरिमेन्ट गर्ने अथवा इन्टरटेन गर्ने कोसिस नगर्नुहोस्। अर्को कुरा मित्र, विवाहभन्दा अगाडि नै यौन सम्पर्क गर्नाले केटीको जीवनलाई बर्बाद पार्छ। यौन सम्पर्कको कारणले गर्भ बस्यो भने, पेटमा बच्चा बस्यो भने केटा त भाग्न सक्छ। कतिवटा उदाहरणहरू हामीले देखेका पनि छौँ। इन्डिया भाँसिने, हराउने, कहिले फर्केर नआउने मान्छे पनि हामीले देखेका छौँ। अनि त्यो हरायो भने भोलि सबै जीवनको बोझ, जीवनको कष्ट भोग्नुपर्ने त केटीले हुन्छ। सबैभन्दा मुख्य कुरा त बाइबलमा लेखिए अनुसार यो परमेश्वरलाई मन नपर्ने कुरा हो, परमेश्वरलाई रिस उठ्ने कुरा हो। अनि कसैले परमेश्वरलाई रिस उठ्ने काम गर्छ भने परमेश्वरले त्यसलाई बाँकी राख्नुहुन्न। अघि नै मैले भने यो चाहिँ हाम्रो शरीरकै विरुद्ध गरिने व्यभिचार हो। त्यसकारण मित्र, विवाहभन्दा अगाडि नै यौन सम्पर्क गर्नु बाइबलको भाषामा खतरा हो, नराम्रो हो, बेविचार हो, बेठिक हो। हामीले यो गर्नु हुँदैन। एक्सपेरिमेन्टको रूपमा, इन्टरटेनको रूपमा, ट्राईको रूपमा, ट्रायलको रूपमा, जेसुकै बहानामा हामीले यो गर्न मिल्दैन। परमेश्वरको वचनले यसलाई पूर्ण रूपमा नो भनेको छ। यस छैन, नो भनेको छ। अलिकति थोरै नो, सम्पूर्ण रूपमा नो भनेको छ। मित्र, म अब अगाडि बढ्न चाहन्छु। तपाईँलाई केही व्यक्तिगत सल्लाह दिन चाहन्छु यौनको विषयमा। तपाईँले आफैलाई कसरी जोगाउने भनेर म सल्लाह दिन चाहन्छु। हामी अगाडि बढौँ। हामीले पहिलो कुरा बुझ्नु पर्दछ, यौन भनेको अर्जेन्ट अथवा एकदमै जरुरी विषय होइन। यो त हामीले जरुरी बनाएका छौँ। कसरी जरुरी बनाएका छौँ? एउटा उदाहरण दिउँ। तपाईँले कुकरमा खाना बसाल्दाखेरि त्यो सेफ्टी भल्भलाई अथवा त्यो हावा जाने, त्यो सिटी जाने प्वाललाई राम्रोसँग चेक नगरिकन बसाल्नु भयो भने अनि तपाईँले त्यहाँ पानी हाल्नुहुन्छ, चामल हाल्नुहुन्छ, अनि त्यसलाई तातो बनाएपछि, ग्यास बालिदिएपछि, दाउरा बालिदिएपछि, केही समयपछि तातो भएपछि यदि त्यो सिटीबाट हावा निस्किन सकेन भने त्यो कुकर पड्किन्छ। किन पड्किन्छ भने हावा बाहिर निस्किन पाएन। त्यस्तै अब तपाईँ र म थुप्रै किशोर किशोरीहरूले, थुप्रै क्रिस्चियन युवाहरूले चाहिँ बेला नआइकन आफैलाई तताएका छौँ। कसरी तताएका छौँ? मैले अघि भने जस्तै नराम्रा किसिमका फिल्महरू, वेबसाइटहरू, पत्र पत्रिकाहरू, किताबहरू, म्युजिक भिडियोहरू, हामी त्यस्तोसँग नजिक हुन मन पराउँछौँ। हामीलाई त्यो कुरा चाहिँ प्रिय लाग्छ। अनि हामीलाई बाइबलको शिक्षा, बाइबलको कुरा कतिजनालाई त मण्डलीमा बस्दा हाई हाई पनि आउँछ। अनि हामीलाई त्यो कुरा प्रिय लागेपछि, त्यो कुरा रमाइलो लागेपछि अनि हामीले त्योसँग समय बिताउँछौँ। अनि हामीलाई अघि मैले भने जस्तै हामीलाई त्यो कुरा गर्ने रहर जाग्दछ अनि तताउनु भनेको चाहिँ त्यही हो। त्यसकारण मेरो पहिलो सल्लाह, सेक्सलाई इमर्जेन्सी हो, सेक्स एकदमै जरुरी हो भनेर नठान्नुहोस्। तपाईँको विवाहपछि तपाईँको जीवन साथीको लागि यो दिएको कुरा हो, त्यसरी ठान्नुहोस्। पहिलो कुरा मनमा त्यसरी राख्नुहोस्। अनि सेक्स चाहिँ तपाईँको जीवनमा श्राप होइन, यौन श्राप होइन, परमेश्वरले दिनुभएको वरदान हो, तपाईँको जीवन साथीको लागि राखिदिनु पर्ने वरदान हो। दोस्रो कुरा, तपाईँको समय नआइकन, बेला नभइकन तपाईँले आफैलाई नतताउनुहोस्। तपाईँले आफैलाई तताउनु भयो भने तपाईँ पड्किन सक्नुहुन्छ। जसरी त्यो कुकर पड्के जस्तै तपाईँ पनि पड्केर तपाईँको जीवन चिल्लीबिल्ली हुन सक्दछ, तपाईँको जीवन बिग्रिन सक्दछ। त्यसकारण अब तताउनको लागि तपाईँलाई जुन जुन परिवेशहरू जिम्मेवार हुन्छन्, तपाईँ जहाँ जहाँ जानुभयो भने हुनसक्छ तपाईँ त्यस्तो साथीहरूको सङ्गत हुन सक्दछ, तपाईँको त्यस्तो हेर्ने बानी हुन सक्दछ। त्यो छ भने तपाईँले छोड्नु पर्दछ, जसले तपाईँलाई यौनबाट टाढा राख्न सक्दछ। तर तपाईँले ती कुरासँग नजिक हुने, समय बिताउने गर्नुभयो भने चाहिँ तपाईँले यौनमा आफैलाई धकेल्नुहुन्छ अनि तपाईँ तात्नुहुनेछ अनि तपाईँले गलत गर्नुहुनेछ। त्यसकारण एक दुईवटा पोइन्टमा केही सल्लाहहरू दिन चाहन्छु। तपाईँले पहिलो कुरा त त्यो वातावरणबाट आफैलाई टाढा राख्नुहोस्, त्यस्तो परिवेशबाट भाग्नुहोस्, त्यस्ता सामग्रीहरूबाट भाग्नुहोस्। अर्को कुरा, तपाईँको कारणले अरू कसैलाई पाप गर्न बाध्य नबनाउनुहोस्। तपाईँको पोसाक हुन सक्छ, तपाईँको बोली हुन सक्छ, तपाईँको चालढाल हुन सक्छ, यी सबै कारणले अरूले पाप गर्न बाध्य हुनु नपरोस्। अब अर्को कुरा, अर्कोले गर्यो भन्दैमा, अर्कोले त्यस्तो किसिमको पोसाक लगाएर हिँड्यो रे, त्यस्तो किसिमको हावभाव देखायो भन्दै रे, उसले किन तपाईँलाई पाप गर्न लगाउने? त्यो गर्ने उसलाई अनुमति नदिनुहोस्। उसले तपाईँलाई पाप गर्न बाध्य नबनाओस्, उसको कारणले तपाईँले पाप गर्दै नहिँड्नुहोस्। अब अर्को कुरा, तपाईँको समय नआइकन यौनका चाहनाहरूलाई तपाईँले कल्पना गर्ने, त्यस्ता किसिमका सपनाहरू बनाउने, त्यस्तो किसिमको कुरा मनमा खेलाइराख्ने नगर्नुहोस्। यदि तपाईँले खेलाउने बानी, त्यस्तो कुरा सोच्ने बानी गर्नुभयो भने चाहिँ तपाईँ बिस्तारै यौनतिर तानिँदै जानुहुन्छ। त्यसकारण तपाईँले मनमा त्यस्ता सपना, त्यस्ता किसिमका कल्पनाहरू नगर्नुहोस्। अर्को सल्लाह, तपाईँले कसैसँग जिस्किँदा अथवा कसैसँग मित्रता राख्दा, कसैसँग कुराकानी गर्दा, विशेष गरी केटाकेटीहरूले सीमा तोक्नुहोस्। जस्तो मन लाग्यो त्यस्तो शब्द जिस्किने बेलामा प्रयोग नगर्नुहोस्, जसले तपाईँको भावनालाई उत्तेजित गराइन्छ। कसैसँग हुन सक्छ भने सकेसम्म कसैसँग पनि टाँसिएर नबस्नुहोस्। तपाईँ त्यो पग्लिने ठाउँ हो, तपाईँ त्यो तात्ने ठाउँ हो, तपाईँ तात्नुहुन्छ। त्यसकारण तपाईँले दूरी राख्न सिक्नुहोस्। अब अर्को कुरा, मित्रताको कुरा गरौँ। तपाईँले मित्र हो भने तपाईँले मित्र मात्रै ठान्नु पर्यो।
कसैले तपाईँको मित्रताको किसिमले, मित्रताको नाममा गलत किसिमको फाइदा उठाउन खोज्दैछ भने तपाईँले आफैलाई त्यहाँबाट जोगाउनुहोस्। तपाईँले कि त त्यो मित्रतालाई अस्वीकार गर्नुहोस्, कि त तपाईँले राम्रो किसिमले भन्नुहोस्, साथी यो गलत हो, परमेश्वरको वचनले यो कुरा गलत भनेको छ, म यो कुरा गर्दिनँ भनेर तपाईँले निर्णय गर्नुहोस्। अब अर्को कुरा, तपाईँको चाहनालाई, तपाईँको त्यो व्यभिचारको चाहनालाई बढाउने किसिमका ठाउँहरू, परिवेशहरू बाट तपाईँ भाग्नुहोस्। त्यस्ता कुराबाट, त्यस्तो गर्ने बानी, हेर्ने बानी, खेल्ने बानी छ भने तपाईँले आफैलाई जोगाउनुहोस्। मित्र, अर्को मुख्य कुरा, अन्तिम कुरा, मुख्य कुरा भन्दैछु, तपाईँका चाहनाहरूलाई, तपाईँका आकांक्षाहरूलाई तपाईँले गार्ड गर्नुपर्छ। तपाईँ त्यसको मालिक हुनुपर्छ, त्यसको दास होइन। तपाईँको चाहनाको, तपाईँको आकांक्षाको, तपाईँको रहरको, तपाईँलाई मन लागेको कुराको, तपाईँले देखेको कुराको अथवा तपाईँले चारैतिर भोगेको कुराको तपाईँ दास होइन, त्यसको मालिक हुनुहोस्। अर्थात् तपाईँलाई जे रहर लाग्यो, जे मन लाग्यो त्यही गर्ने होइन, तर तपाईँले परमेश्वरको वचनले जे भन्छ त्यही गर्ने चाहिँ गर्नुहोस्। अब यो व्यवहारिक सल्लाहमा अर्को थप व्यवहारिक सल्लाह, यी सबै कुराको लागि समाधान, मैले भनेका यी सबै उपायहरू तपाईँको लागि काम लाग्दा त्यतिखेर मात्रै हुन सक्छन् जतिखेर तपाईँले बाइबल र परमेश्वरसँग दिनमा कम्तीमा पनि आधा घण्टा समय बिताउनुहुन्छ। त्यतिखेर मात्रै यी सल्लाहहरू तपाईँको लागि काम लाग्दा एकदमै राम्रा ठहरिन्छ, नत्र त तपाईँले आफ्नै प्रयासले तपाईँको परीक्षाबाट तपाईँ विजय हुन सक्नुहुन्न। तर अन्तिममा फेरि पनि यो कुरा दोहोऱ्याएर भन्दछु, यी सबै कुरासँग जित्नको लागि बाइबल र परमेश्वरसँग दिनमा कम्तीमा आधा घण्टा समय बिताउनुहोस्। निश्चय नै तपाईँको जीवनमा परिवर्तन देखिनेछ। तपाईँको जीवनमा परमेश्वरले जे चाहनु भएको थियो त्यो माथिल्लो उद्देश्य त्यो पुरा हुन सक्नेछ। नत्र त तपाईँलाई यौनले अल्मल्याएर, एउटा भनाइ अन्तिममा कसैले भन्दछन् कि शैतानले हामीलाई अल्मल्याएर, रमाइलो कुरा देखाएर, विज्ञापन देखाएर हिलोमा पार्न चाहन्छ, खाल्टोमा पार्न चाहन्छ। त्यसकारण त्यस्ता कुरा तपाईँलाई खाल्टोमा लाने कुराबाट आफैलाई जोगाउनुहोस्।
प्रिय श्रोता, सामदान प्रतिभा प्रोडक्सन्सको यो सीडी माथि तपाईँको विचार र प्रतिक्रिया पठाउनुहुनेछ भनी आशा राख्छौं। भुवन देवकोटाले राख्नु भएको यौन विषयको यो सीडी चक्काले तपाईँको जीवनको सुन्दरतामा अझ सुन्दरता र आकर्षण थप्न सकोस् भन्ने हाम्रो चाहना छ, हाम्रो प्रार्थना छ। सम्पर्क गर्नुहोला। अरू विषयमा पनि तपाईँलाई सिक्ने जान्ने चाहना छ भने हामी सुन्न तयार छौं। धन्यवाद। बिदा माग्छौं। शालोम। आदरणीय श्रोता, यो सीडीले समाज र मण्डलीको निम्ति एउटा विशेष विषयलाई छुने प्रयास गरेको छ। सामदान प्रतिभा प्रोडक्सन्सको अनुरोधमा युवा शिक्षक अनि वक्ता श्री भुवन देवकोटाले यहाँ यौन विषयमाथि आफ्नो मन्तव्य बाइबलको प्रकाशभित्र रहेर प्रस्तुत गर्नुभएको छ। यो विषयमा उहाँले सफलतापूर्वक विभिन्न युवा शिविर र सभामा बोल्दै आउनु भएको छ। अनेकौं श्रोताको माग भएको हुनाले उहाँले तयार गर्नुभएको यो शिक्षा हामी श्रव्य माध्यममा तपाईँको अघि पुर्याउँदैछौँ। यो जटिल विषयमा यस सीडीले सबै श्रोतालाई सचेत, सजग र सुसूचित गराउनेछ भनी हामी हार्दिक आशा र प्रार्थना गर्छौं। श्रोता मित्र, अब हामी स्वागत गर्छौं श्री भुवन देवकोटालाई।
मेरो प्यारो युवा मित्र, आज म तपाईँसँग बसेर व्यक्तिगत रूपमा कुराकानी गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। मलाई आशा छ हाम्रो यो कुराकानीले तपाईँलाई व्यक्तिगत रूपमा धेरै फाइदा पुर्याउनेछ।